बाई the way, केही गरी बत्तीको कारणले छुट्नु भयो भने पनि फेरि पुनः जोइन हुनुहोला। हाम्रो 1 बजेसम्मको सेसन चाहिँ यो अगाडि चलिरहने भएको हुनाले गर्दा र सरले भिडियो रेकर्ड पनि सुरु गरिसक्नु भएको अवस्थामा यहाँहरू केही गरी छुटिहाल्नुभयो भने यहाँले भरे भिडियो पाउनुहुनेछ र भिडियो मार्फतबाट पनि यहाँहरूले क्लासलाई कभर गर्न सक्नुहुनेछ भन्दै म आजको सेसन अगाडि बढाइदिनु हुन आदरणीय सर देवराज सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। सर।
हजुर, धन्यवाद सर। नमस्कार, म देवराज सापकोटा। सरले भनिसक्नु भएको छ, लक्ष्मी माध्यमिक विद्यालय लेटाङ 2 मोरङ, म मोरङबाट अहिले हजुरहरूसँग जोडिएको छु। यो प्रविधिले हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जोड्न सजिलो बनाएको छ र यो विपत्ति एउटा टोनिक हो भनेर भने चाहिँ यो टोनिकको काम गरेको छ विपत्तिले। हामी विपत्तिमा घरैमा बसे पनि हामी घरैमा बसेर यो सिक्ने सिकाउने अवसरमा छौँ र यो अवसर जुटाइदिनु भएकोमा कार्यक्रम आयोजक बनेपा शिक्षा शाखालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो कक्षा आज सुरु गर्न गइरहेको छु र कुनै पनि कुरामा दुविधा भएछ भने त्यसलाई क्रमशः त्यो दुविधालाई निराकरण गर्दै जानेछु भनेर भन्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै म मेरो आजको सेसन सुरुवात गर्न गइरहेको छु र मैले स्लाइड सो गरेको छु। यो मेरो आफ्नो परिचयबाट म कार्यक्रम सुरुवात गर्न चाहन्छु।
नमस्कार नमस्कार मेरो यार नमस्कार।
नमस्कार नमस्कार मेरो यार नमस्कार।
हे नमस्कार नमस्कार मेरो प्यार नमस्कार।
नमस्कार नमस्कार मेरो प्यार नमस्कार।
चुलबुले बानी अनि नागिनीको चाल।
नमस्कार नमस्कार मेरो यार नमस्कार।
चुलबुले बानी अनि नागिनीको चाल। चुलबुले बानी अनि नागिनीको चाल। च्यापै पारी अङ्गालोमा कसिदिउँ कि यार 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 यार। नमस्कार नमस्कार मेरो यार नमस्कार। नमस्कार नमस्कार।
हजुर, मैले यहाँहरू बिचमा मेरो परिचय स्लाइड मार्फत गरिसकेको छु र केही गरी मेरोमा पनि इन्टरनेट बत्तीको समस्या भयो भने त्यसको लगभग 2 मिनटभित्र अर्को वैकल्पिक यहाँ नजिकै इन्टरनेटको एक्सेस छ, म त्यहाँबाट पनि जोडिनेछु। त्यस्तो समस्या आयो भने र म बिचमा रोकिएँ भने बुझ्नु होला लाइन गएछ भनेर, र केही 2 मिनटभित्रमै म फेरि जोडिसक्ने छु। र म आज कक्षा सुरु गर्न गइरहेको छु र पावर पोइन्ट मेरो विषयमा परेको छ। सरले अघि भनिसक्नुभयो यो इम्पोर्टेन्ट विषय हो भनेर, र पावर पोइन्ट खासमा इम्पोर्टेन्ट पनि हो। यो मैले बनाइरहेको स्लाइड पावर पोइन्टबाटै बनाइरहेको छु। यहाँ देख्नु भएको छ तपाईँले शिक्षा लोगो, नेपालको लोगो चाहिँ ब्लिङ्क गरिरहेको छ। यो पावर पोइन्टबाट नै सम्भव भएको र यो यहाँ बनाइएको यो भिडियो चाहिँ पावर पोइन्टबाट होइन। समय रहेछ भने पछि हामी यो भिडियो केबाट यसरी लेख्ने बनाइयो भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। र अब यस पछाडि म मेरो थोरै पावर पोइन्टको परिचयबाट म सबै ट्याबहरूको साथीहरू सँगसँगै जानुहोला, कहाँबाट कसरी खोल्ने भन्ने कुरामा पनि म यहाँ सँगै आउँछु र यहाँहरू सँगै सँगै जानुहोला, त्यो ट्याबहरू हेर्नुहोला। कुनै कन्फ्युज भयो भने च्याट बक्समा कुरा राखिदिनु होला र मलाई होस्ट साथीहरूले त्यो विषयमा जानकारी गराउनुहुनेछ। र पावर पोइन्ट एउटा यस्तो माइक्रोसफ्ट वर्डले डिजाइन गरेको एउटा यस्तो सफ्टवेयर हो जसका कारणले गर्दाखेरि हामी विभिन्न खालका प्रेजेन्टेसनहरू तयार पार्न सक्छौँ। र पावर अनि पोइन्ट भनेपछि मैले आफ्नो पर्सनल बुझाइ चाहिँ यसमा के छ भने प्रत्येक पोइन्टलाई यसले पावर दिने हो। मैले अघि नै भनिसकेँ, यो लोगो ब्लिङ्क गरिरहेको छ एउटा पोइन्ट हो, यो ब्लिङ्क गरिरहेको एउटा पोइन्ट हो, यसलाई पावर दियो, पावर पोइन्ट पावर दिने काम गर्यो यो पावर पोइन्टले। मैले एकचोटि क्लिक गर्दाखेरि what is power point भनेर आयो। अब मैले अर्कोचोटि क्लिक गर्छु, यहाँ एउटा टेक्स्ट बक्स आयो। अब टेक्स्ट बक्स पछाडि फेरि अब मैले अर्कोचोटि क्लिक गर्दा मात्रै फेरि अर्को वर्ड आउँछ भने चाहिँ यो प्रत्येक पोइन्टलाई पावर दिने काम पावर पोइन्टले गर्छ। र यो एउटा एकदम अहिलेसम्मको माइक्रोसफ्टले बनाएको हुन त अहिले थुप्रै अरू अरू सफ्टवेयरहरू आछन् यस्तो पावर पोइन्ट भन्दा पावरफुल सफ्टवेयरहरू, तर हामीहरूसँग परिचित भएको माइक्रोसफ्टले बनाएको एउटा एकदम उत्कृष्ट सफ्टवेयरका रूपमा यसलाई लिन सक्छौँ हामी। र यसका कारणले गर्दाखेरि कक्षा कोठामा डकुमेन्टहरू डकुमेन्टेसनहरू गर्नका लागि, त्यसै गरी विभिन्न सरकारी अथवा गैर सरकारी संस्थाहरूको प्रेजेन्टेसन बनाउन धेरै सहज हुन्छ। र अहिलेको प्रविधिको युगमा यो पावर पोइन्ट हरेक अब विद्यालयको तर्फबाट भन्ने हो भने हरेक शिक्षकले नसिकी नहुने विषयवस्तुमा यो पावर पोइन्ट छ। र योभन्दा पहिले म थोरै पावर पोइन्टमा गरेको के के गर्न सकिन्छ भन्ने कुराको यहाँहरूलाई थोरै म त्यसको देखाउँदैछु। त्यस पछाडि अनि हामी क्लास सुरु गर्नेछौँ। जस्तो यहाँ हेर्नुहोला, पावर पोइन्ट स्कुल प्रोफाइल भनेर मैले यहाँ बनाउँदै गरेको थिएँ। अब यसपालि कोभिडले गर्दाखेरि यो बनाउन सकेको छैन। यो मेरो विद्यालयको प्रोफाइल हो, यो पावर पोइन्टबाटै बनाउन सकिन्छ। र यहाँ हेर्नु होला एकचोटि, यो एउटा ड्यासबोर्ड हो, यसरी ड्यासबोर्ड बनाएको छ। यो प्रत्येकमा लाई हाइपरलिङ्क गरिएको छ। र यहाँ हेर्नु, यहाँ क्लिक गऱ्यो भने स्कुलको डिटेलमा जान्छ। यो यहाँ क्लिक गर्दा यो स्कुलको डिटेलमा गयो। अब यहाँ मेनु छ, अन्त क्लिक गरेर हुँदैन, यो मेनुमा क्लिक गऱ्यो भने फेरि मेन मेनुमै हामी आउँछौँ। एउटा विद्यालयको प्रले अथवा सहायक प्रले अथवा एकाउन्टेन्टले को छ विद्यालयमा बढीभन्दा बढी सूचना बोक्नुपर्ने व्यक्ति सूचना अधिकारी हुनसक्छ। उहाँले यसरी पावर पोइन्टमा आफ्नो विद्यालयको सम्पूर्ण स्लाइड यसरी राख्नुभयो भने हेर्नु त व्यवस्थापन समितिको नामहरू मैले यहाँ बनाउँदै गरेको, यो यदि यो लकडाउन थिएन भने बेलैमा बनायो भने तयारी पारिन्थ्यो होला, तर बनाएर फर्मेट मात्रै राखियो, अरू बनाइएको छैन। र यसरी विद्यालय व्यवस्थापन समितिको पनि डिटेल यसैमा राखिएको छ। त्यसै गरी हेर्नुहोला यहाँनिर टिचिङ स्टाफको डिटेल छ। यी टिचिङ स्टाफहरू को को हुन्, के हुन्, उहाँहरूको फोन नम्बर सहित राखेको छ। अझै धेरै विवरणहरू हामी टेबलबाट राख्न सक्छौँ। त्यसै गरी यहाँ यही मेनुमा गरेर गयौँ, फेरि अब इयरली वर्क प्लान भनेर भनेको छ, यी वार्षिक कार्ययोजनाको कार्यतालिकाको फोटोसहित यहाँ राखिएको छ। यो पावर पोइन्टबाटै सम्भव छ। त्यसै गरी चाइल्ड क्लब भनेर भनेको छ, चाइल्ड क्लबको विवरण पनि यहाँ राखिएको छ। यो पावर पोइन्टबाट विद्यालयको प्रोफाइल बनाउन सक्छौँ हामी, टिचर्स रेस्पोन्सिबिलिटी, त्यसै गरी यो स्टुडेन्ट डिटेल, यसै गरी सबै कुराहरू यो स्टुडेन्टको डिटेलमा यसरी राखिएको छ। फादर नेम, मदर नेम, यो सबै राखिएको छ। अनि अब यस पछाडि हामी मेनुमा जान पनि सक्छौँ अथवा यसको चाहिँ हामी यहाँ मार्कसिटहरूको डिटेलहरूमा पनि जान सक्छौँ। यो इमेलमा गो इमेल भनेर भन्ने खुल्यो, यो मार्कसिटको डिटेलहरू पनि छ, यसमा जान सक्छौँ हामी यसबाट। र यसरी विभिन्न खालका यहाँहरू त मैले मार्कसिटको डिटेल पनि राखेको छु, first term, second term, third term, फाइनलमा। यति भएपछि कोही अभिभावक आफ्नो बच्चाको बारेमा बुझ्न आयो भने एउटै टेबलमा बसेर क्लिकका भरमा हामी यो देखाउन सक्छौँ। प्रत्येक टिचरलाई खोजिराख्नुपर्ने अवस्था यसमा आउँदैन। यो पनि पावर पोइन्टबाट हामी गर्न सकिने एउटा काम, धेरैवटा काम मध्येको एउटा काम हो। पावर पोइन्टबाट धेरैवटा काम गर्न सकिन्छ, त्यो मध्येको एउटा काम हजुरहरूलाई मैले यहाँ सेयर गरेको छु। पावर पोइन्टबाट गर्न सकिने काम। मेरो ल्यापटप त फेरि के भइरहेछ, केही काम गर्दैन त फेरि गर्दा गर्दा। हजुर म माफ गर्नु होला, थोरै मलाई ल्यापटपले समस्या दिइरहेको छ ह्याङ भएर। कहिलेकाहीँ यो मेसिनहरू पनि थकाइ मार्न खोज्छन् होला, हामी थकाइ मार्न दिइराखेनौँ। अहिले त खासै थकाइ मार्न सक्ने अवस्था पनि छैन। यसलाई म टास्क नै इन्ड गरेर जानुपर्ने भयो मैले। पावर पोइन्ट, यो धेरै कामहरू पावर पोइन्टबाट हामी गर्न सक्छौँ। मैले यहाँ हजुरहरूलाई यो देखाउँदैछु। त्यसै गरी हामी विद्यालयमा पढाउने टिचरहरूका लागि म खास गरी योलाई चाहिँ हामी अर्को उसमा पढाइमा जोडेर लिएर जाउँ। मैले यहाँ कक्षामा पढाउने केही कुराहरू तयार पारेको छु। यी सबै तयार पार्दै पढाउँदै पनि गरेकाहरू कुराहरू छन्। जस्तो यहाँ हेर्नुहोला, यसलाई मैले क्लोज गरेर यसमा यहाँ पनि छ। यो क्लास 10 को इङ्ग्लिसको म पढाउँछु र त्यहाँको बनाउँदै गरेको छु मैले। जस्तो यहाँ हेर्नु, यी वर्ड मिनिङ छ। यो एबोलिस भनेर भन्ने वर्ड आयो, यसको मिनिङ के छ त भनेर भन्नु पऱ्यो भने यहीँ क्लिक गऱ्यो भने यो यसरी खुल्छ, इराडिकेट भनेर। अब फेरि अब हाम्रा बच्चाहरूलाई त नेपाली पनि चाहिन्छ भने फेरि एकचोटि क्लिक गरिदिनु भयो भने नेपाली भनेर मिनिङ निर्मूल पार्नु भनेर हामी खोल्न यसरी गर्न सक्छौँ। अब यसलाई फेरि यहीँ क्लिक गर्नु भने यो बन्द हुन्छ, फेरि क्लिक गर्नु भने फेरि पनि बन्द हुन्छ। त्यो चाहिँ तल्लोमा एवं रीतिले यसै गरी यो पावर पोइन्टबाट हामीले शैक्षिक सामग्रीको निर्माण पावर पोइन्टबाट हामी गर्न सक्छौँ।
र यो विद्यालयमा विद्यार्थीहरूमाझ गर्न, अनलाइन क्लास गर्नका लागि सजिलो स्लाइड बनाएर गर्न सकिने सबैभन्दा सजिलो उपायको रूपमा पावर पोइन्टलाई हामी लिन सक्छौँ। यसरी मैले यो बनाउँदै गरेको छु र खास गरी एसटिएफटी इङ्ग्लिस ग्रुपका साथीहरू हामी बसेर यो सामग्रीहरू, इङ्ग्लिसको सामग्री निर्माण गरिरहेका छौँ। यहाँ एसटिएफटीका साथीहरू पनि धेरैजना हुनुहुन्छ। हामी त्यो सामग्री निर्माणका क्रममा छौँ आफ्ना विषयगत सामग्रीहरूमा र अन्य विषयहरूले पनि निर्माण गरिरहनु भएको छ भने हामी इङ्ग्लिसले पनि गरिरहेका छौँ। र यो पावर पोइन्टमा गर्न सकिने अर्को कुरा हो। अब यसैलाई गरिसके पछाडि तपाईँको के गर्न सकिन्छ पावर पोइन्टमा भन्नुहुन्छ भने त्यही पावर पोइन्टलाई चाहिँ भिडियो रेकर्डिङ गर्न सकिन्छ। जस्तो यहाँ हेर्नु है, मैले यहाँ एउटा अर्को देखाउँछु। यो मैले यो युट्युबमा पनि लगाएको छु, लगाउनु चाहिँ म सकक्षामा कम्प्युटर पनि पढाउने भएकाले यो यसरी पावर पोइन्टबाटै बनाएको भिडियो हो यो।
नमस्कार कक्षा 6 का भाइ बहिनीहरू, आज हामी तिमीहरूको कम्प्युटर विषयको पाठ 3 सफ्टवेयर भनेर भन्ने पाठ सुरुवात गर्दैछौँ। सबैजनाले पेज नम्बर 8 मा पल्टाऊ। पेज नम्बर 8 सफ्टवेयर पाठ 3। कम्प्युटरलाई राम्रोसँग सञ्चालन गर्न आवश्यक पर्ने निश्चित प्रोग्राम वा निर्देशनको समूहलाई सफ्टवेयर भनिन्छ।
यो यसरी
सफ्टवेयर भनेको के हो त?
आफ्नै आवाजमा हामीले बसेर हेऱ्यौँ।
स्याबास का लागि सफ्टवेयर विन्डोज
यो मैले आफैले आफ्नै आवाजमा बनाएको भिडियो छ। यो कुनै अर्को भिडियो प्रोग्रामहरू छैन।
XP त्यो पनि अर्को सफ्टवेयर हो।
यहाँ कुनै कुनै मिस्टेक भएकाले मैले यो गर्दै जाँदाखेरि बाहिरी आवाज अरूतिर मिस्टेक भएकाले तपाईँलाई एडिट गरेको छु।
सफ्टवेयरको उदाहरणहरू हामी हेर्दैछौँ क्रमशः। विन्डोज 10 यो पनि हाम्रो सफ्टवेयरको उदाहरणमा पर्छ।
तर फिल्मोरामा एडिट नगरेको बाहिरै पनि बनाउन सक्छौँ हामी।
त्यसै गरी अर्को छ लिनक्स सक्छौँ र यिनीहरूमध्ये एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर र अर्को युटिलिटी सफ्टवेयर हो।
हेर्नु त, यसरी राखेर हामी अब यदि विद्यालयमा पढ कुनै कुनै दिन हामी प्री प्लान एब्सेन्ट हुने भयौँ भने हो यसरी बनाएको भिडियो, पावर पोइन्टमा यसरी तयार पारेको भिडियो हाम्रा सहकर्मीहरूलाई मेरो क्लासमा सुरु भएपछि लगेर तपाईँले प्रोजेक्टर मार्फत यो देखाइदिनु होला है भनेर चाहिँ हामीले सहकर्मीलाई भन्यौँ भने उहाँहरूले त्यो भिडियो लगेर देखाइदिनु हुनेछ र त्यहाँबाट उहाँहरूले हाम्रो क्लास डिस्टर्ब पनि हुँदैन, हामी नभए पनि हाम्रो क्लास चलिरहने हुन्छ।
र यी प्रकारका सफ्टवेयरको बारेमा हामी छुट्टा छुट्टै रूपमा हामी हेर्छौँ यो पाठमा। सिस्टम
त्यसै गरी यहाँनिर थुप्रै कुराहरू छन्। अब एउटा उ गरौँ, हामी मिटिङ बैठकहरू गर्दाखेरि पनि पावर पोइन्टबाट यहाँ गर्न सक्छौँ। म हजुरहरूलाई यो पनि देखाउँछु, यसमा छ, यसैमा छ होला सायद। यहाँनिर यो स्लाइडलाई म सेयर गरेर एकचोटि देखाउँछु। यो मैले राहत शिक्षकको समापन कार्यक्रमको बनाएको थिएँ र यहाँ हेर्नुहोला, यसमा यसरी हो, यसरी स्टेज बनाएर कार्यक्रम हामी यसरी स्टेज बनाएरै कार्यक्रमको झल्को बाहिर गरे जस्तै गरेर देखाउँछौँ। यहाँ देखाउन सक्छौँ। एकचोटि मैले क्लिक गरेँ, सञ्चालकको नाम आयो, फेरि क्लिक गर्दा त्यहाँ सञ्चालक आएर बस्नुभयो। ठ्याक्कै त्यस्तै हामीले फिजिकल बैठक गरे जस्तै गरेर झल्को पावर पोइन्ट दिन्छौँ। यही सभापति भनेर भन्यो, यसरी यो पावर पोइन्टबाटै हामी गर्न सक्छौँ। यसरी यस्ता थुप्रै कामहरू छन्। यी तीमध्येका यी केही कुरा, केही चिजहरू हुन्। हामी हाम्रो बसाइमा क्रमशः यी कार्यक्रमहरू गर्दै जानेछौँ। भनेपछि अब यत्रो धेरै काम गर्न सक्ने पावर पोइन्ट के हो त? म यसको विषयमा यहाँहरूलाई प्रत्येक मेनु वाइज रूपमा म जानकारी गराउन चाहन्छु र समस्या कहाँनिर हुनसक्छ भने मैले चलाइरहेको, मैले प्रयोग गरिरहेको यो अफिस 19 हो। हजुरहरूसँग अफिस को तल्लो अरू भर्सन रहेछ भने कुनै कुनै कुराहरू नमिल्न सक्छ। हो त्यति बेला चाहिँ कता मेरो चाहिँ मेरोमा मिलेन, कता सरले कता के गर्नुभयो भनेर भन्ने दुविधा हुनसक्छ। तर दुविधा नहुनु होला, केही फिचरदेखि बाहेक केही केही नयाँ फिचरहरू नयाँमा पक्कै बेग्लै नै छन्, तीदेखि बाहेक केही फिचरहरू तल्ला भर्सनहरूमा नभए पनि पावर पोइन्टबाट यी धेरै कामहरू गर्न चाहिँ सकिन्छ। अब म यहाँबाट सुरुवात गर्न गइरहेको छु। What is power पोइन्टबाटै सुरु गरौँ। PowerPoint is a slide show presentation program that's a part of Microsoft Office Suite tool. यो माइक्रोसफ्ट अफिसको एउटा प्रोग्राम हो, यसका बारेमा त भनिराख्नै पर्दैन। यसका कारणले गर्दाखेरि हामी हाम्रा आइडियाहरूलाई डाइनामिक तरिकाले, भिजुअली तरिकाले राम्ररी प्रेजेन्ट गर्न सक्छौँ र एउटा व्यक्तित्वको कुरा, एउटा दक्षताको कुरा पनि झल्किन्छ यदि हामीले पावर पोइन्ट स्लाइडलाई अलिक राम्रो गरी व्यवस्थित तरिकाले प्रयोग गर्न सक्यौँ भने हाम्रो दक्षताका कुराहरू पनि झल्किन्छ। र अहिले त अब सरकारले खास गरी वैकल्पिक शिक्षाको कुरा अवधारणा अघि ल्याइराखेको छ। वैकल्पिक शिक्षाको अवधारणा ल्याइराख्दाखेरि हामी टिचरहरू तयारी हुनुपर्छ। हुन त अब बनेपामा शिक्षा शाखाले यति राम्रो कार्यक्रम सरकारी तौरबाट गर्नु भएको छ। धेरै पूर्वमा हेर्ने हो भने प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले 60 दिनको कार्यक्रम गर्यो। नभएदेखि सरकारी तौरबाट कार्यक्रम खासै शिक्षकलाई सुसूचित गर्ने कार्यक्रम भएको चाहिँ छैन।
तर सरकारले चाहिँ हामी टिचरले प्रविधिमा गएर प्रविधिमय तरिकाले अथवा अनलाइन क्लास गर्नै पर्छ भनेर भन्छ। सिकाउन चाहिँ सिकाइएको छैन तर गर्नुपर्छ भन्छ। तर बनेपामा चाहिँ यो कार्यक्रम एकदम स्वागतयोग्य गर्नुभएको छ। र अब त्यस पछाडि जाउँ पावर पोइन्टको बारेमा, फिचर अफ पावर पोइन्ट, यसमा के के चाहिँ गर्न सकिन्छ त फिचरहरू? अघि केही स्लाइडहरूबाट यहाँ केही न केही कुराहरूबाट त यहाँहरू प्रष्ट भइसक्नु भएको छ होला। यसबाट हामी कलरहरूलाई कस्टमाइज गरेर आफ्नो आफ्नो आवश्यकता अनुसार लगाउन सक्छौँ। त्यस पछाडि एनिमेसनहरू यसलाई एड गर्न सक्छौँ, इफेक्टहरू एड गर्न सक्छौँ, अनि क्रिएट गर्न सक्छौँ, कुनै डकुमेन्ट एडिट गर्न सक्छौँ, इम्पोर्टको चार्ट, सेभ, स्मार्ट आर्टहरू, यो विभिन्न खालका यिनीहरू लगाउन सक्छौँ। वर्डमा जस्तै हो यो, धेरै कुराहरू चाहिँ वर्डको फिचरसँग मिल्दोजुल्दो छ। क्रिएट एन्ड एडिट टेबल, टेबललाई क्रिएट गर्न एडिट गर्न सक्छौँ। अनि म्यानेज हाइपरलिङ्क, हाइपरलिङ्कलाई म्यानेज गर्न सक्छौँ। अघि मैले देखाएको विद्यालय प्रोफाइल हाइपरलिङ्क नै गरेर गरिएको थियो, त्यो पनि हामी सिक्नेछौँ। Create custom shows, custom shows कुन चाहिँ सोलाई चाहिँ हामी देखाउने भनेर कस्टम आफूलाई मन परेको अथवा आफूलाई चाहिएको सोज पावर पोइन्टबाट गर्न सक्छौँ हामी। स्लाइड सो त्यसरी पनि गर्न सक्छौँ। Export outline presentation slide to the Word, वर्डबाट export गर्न र पनि वर्डमा एक्सपोर्ट गर्न पनि सक्छौँ स्लाइडहरू। अब how to open, यो म त ओपनमा पुगेँ र खास गरी यहाँहरूले के गर्नुपर्ने हुन्छ भने किबोर्डबाट विन्डो की र आर प्रेस गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला, विन्डो की भनेको यहाँ हेर्नु, तपाईँको किबोर्ड छ, किबोर्डमा विन्डो की र आर प्रेस गर्नु होला। प्रेस गरिसके पछाडि एउटा रन बटन खुल्छ। भरे म पनि खोलेर पनि देखाउँछु। अहिले यहाँ हामी थ्योरिटिकल छौँ, त्यसपछि प्र्याक्टिकल्ली गर्दै पनि जान्छौँ, हेर्दै गर्नु होला। रन बटन खुल्छ, त्यहाँ तपाईँले POWRPNT type गर्नुहुन्छ। ऊ यस्तो रन बटन खुल्छ, यहाँ आयो नि, हो यो रन बटन खुल्छ। गरेर गर्दै जानु होला सजिलो तरिकाले खोल्नलाई। POWERPNT गर्नुभयो होला। अब यो खुल्छ, यो यसमा तपाईँले टाइप गरेर POWRPNT type गरेर ओके गरिदिनु भयो अथवा इन्टर हान्नुभयो, ओकेमा क्लिक गर्नुभयो या इन्टर हान्नुभयो भने अनि तपाईँको पावर पोइन्ट खुल्छ। याद गर्नुहोला विन्डो की र आर। अब पहिले पहिले एक्सपीमा हो नि स्टार्ट मेनुमा जाने, अहिले पनि हामीसँग भएका पुराना किताबहरू हेर्ने हो भने त्यही छ, स्टार्ट मेनुमा जाने, त्यस पछाडि अल प्रोग्राममा जाने, त्यस पछाडि अफिसमा जाने, अनि माइक्रोसफ्ट अफिसभित्र गएर चाहिँ अनि पावर पोइन्ट खोल्ने भनेर हामीले पुराना एक्सपीको अपरेटिङ सिस्टममा गरे हो। अब अहिले त्यो छैन, विन्डो अपरेटिङ सिस्टमहरूमा चाहिँ त्यसरी भन्दा विन्डो की र आरको प्रयोग गर्यो भने रन कमान्ड खुल्छ। यस्तो रन कमान्ड खोलिसके पछाडि यो रन कमान्ड भनेको चाहिँ यो मैले माउस पोइन्टर यहाँ देखाइरहेको छु, रन कमान्ड खुल्छ र यहाँ रन कमान्डमा गएर तपाईँले POWRPNT type गरेर ओके गरिदिनु भयो भने अब पावर पोइन्ट तपाईँको खुल्यो। यसरी यस्तो खालको आउँछ। यसरी आइसके पछाडि अब यहाँ पावर पोइन्ट हामी खोल्न सक्छौँ। यो ब्ल्याङ्कमा क्लिक गर्नुपर्ने छ। यो 19मा भएकाले गर्दाखेरि अलिक फरक हुन्छ, 19 र अरूमा फरक हुन्छ, तर गर्ने चाहिँ यति पछाडि ब्ल्याङ्कमै क्लिक गर्ने हो। यो ब्ल्याङ्क टेक्स्टमा क्लिक गर्नुहुन्छ र पावर पोइन्ट यस्तो लेआउट यस्तो फर्मेटमा खुलेको हुन्छ। यहाँसम्म पुग्नुभयो होला। पावर पोइन्ट यसरी खुल्छ र यहाँ हामी मेनु सब मेनुहरू देख्छौँ र हामीले काम गर्ने वर्किङ एरियाहरू पनि यहाँ click here to add title भनेर भन्ने ठाउँ देखियो। साइडमा स्लाइड बार छ, यी एक नम्बर दिएको छ, एउटा स्लाइड चाहिँ डिफल्ट रूपमा देखिएको हुन्छ भने हामीले डेस्कटपमा राइट क्लिक गरेर खोलेकोमा चाहिँ डिफल्ट स्लाइड आउँदैन, पछि एड गर्नुपर्ने हुन्छ। म त्यसरी पनि यहाँहरूलाई खोल्ने तरिका सिकाउँछु। र यो एउटा स्लाइड हो। क्रमशः हामीले स्लाइड थप्दै गयौँ भने यहाँ 1 2 3 4 गर्दै यो स्लाइडहरू बढ्दै बढ्दै जान्छन्, होइन नभए सुरुमा एउटा मात्रै स्लाइड यसमा हुन्छ। अब हेर्नु होला, यस पछाडि अब मेनुमा हामी क्रमशः जाँदै गरौँ। यो वरिपरिको भाग यहाँ मैले हाइलाइट भयो, मैले एकचोटि क्लिक गर्दा वरिपरिको भागलाई ग्रिन कलरले ढाकेको छ। यो माथि हेर्नु, माथि एकचोटि अर्कोचोटि मैले क्लिक गरेँ, माथि हेर्नु एउटा प्रेजेन्टेसन पावर पोइन्ट भन्नेमा एउटा रेक्टेङ्गल छ, त्यसको नाम के छ हेर्नु होला, यसको नाम हो टाइटल बार। यसलाई हामी टाइटल बार भनेर भन्छौँ। अब फेरि अर्को हेर्नु होला, हेर्दै जानु, फेरि अर्को हेर्नु ती अर्को ब्ल्याक कलरले को रेक्टेङ्गल बनेको छ, त्यसको नाम के रहेछ, स्लाइड प्यान, यसको नाम स्लाइड प्यान हो। अब फेरि अर्को छ, तल लाग्यो, हेर्नु त तल देख्नुभयो होला, तल लागेको छ। अब त्यसको नाम के छ हेर्नु, स्ट्याटस बार भनेर भन्यो। त्यहाँनिर चाहिँ के छ, अनटाइटल के अरे सरी इङ्ग्लिस युनाइटेड स्टेट भनेको छ। हुँदै हुँदै गएर त्यसको जुमिङ पनि देखाएको छ, 72% भनेर देखेको भाग देखियो फोटोमा, त्यसमा लाग्यो। त्यसलाई चाहिँ हामी स्ट्याटस बार भनेर भन्दा रहेछौँ त्यो सबै बारलाई। अब फेरि अब हेरौँ power point tab, home tab. अब सुरुमा यो सुरुको होम लेखेर होममा जब तपाईँले क्लिक गर्नुभयो भने यति कुरा देख्नुहुन्छ। यसलाई हामी होम ट्याब भनेर भन्छौँ। यो होम ट्याबलाई अहिले प्र्याक्टिकली पनि हेरौँला। होम ट्याबभित्र कट कपी पेस्ट भयो, फर्मेट पेन्टर, न्यू स्लाइड गर्ने थप्ने कुरा, लेआउटका कुरा, त्यसै गरी फन्टका कुरा छन्, अनि त्यस पछाडि रिबनहरूका कुरा हो, यस्ता विभिन्न खालका कुरा, यो एलाइजमेन्टहरूका कुरा, ती कुराहरू, बुलेट नम्बरका कुराहरू छन्। र हुँदै लाँदा त्यहाँनिर अहिले यो नयाँमा चाहिँ फन्टसँगै सेपहरू इन्सर्ट गर्न पनि सकिने सुविधा यो होम ट्याबमा नै छ। र यो यति चाहिँ होम ट्याबमा हामी देख्छौँ। तपाईँले हेर्नुभयो होला होम ट्याबमा के के छ भनेर भन्ने कुरा त्यहाँ देख्न सक्नुहुनेछ। म अलिक छिटो अलिक त्यस्तो केही भयो भने मलाई जानकारी गराउनु होला। म परिचय खण्डमै भएकाले अथवा यो थ्योरिटिकल पार्टमा भएकाले अलिक छिटो पनि हुन सक्छु। त्यस पछाडि यो मैले यहाँ हेर्नु हाइलाइट गरेको छु। अब त्यस पछाडि अर्को छ इन्सर्ट ट्याब। तपाईँले इन्सर्ट ट्याबमा क्लिक गर्नु भने यति कुरा देख्नुहुन्छ। र एउटा कुरा के ख्याल गर्नु होला भने पुराना भर्सनहरूमा यो my एडिन्स भन्ने चाहिँ छैन है। अनि यो 3D model भनेर भन्ने छ यहाँनिर, तपाईँहरूको कोर्समा पनि मैले देखाएको थिएँ। 3D मोडलहरूका कुराहरू पनि त्यहाँनिर पुरानो भर्सनहरूमा छैन। प्रेजेन्ट अनलाइन भन्ने पनि 16 भन्दा तल, 13देखि भन्दा तल भनौँ, 13 भन्दा तल छैन होला सायद यिनीहरू पनि। र के के कुरा भर्सनमा फरक परे पनि यी कुराहरू धेरै कुराहरू मिल्लाजुल्लाले हुन्छन्। यो इन्सर्ट ट्याबभित्र यति कुराहरू हामी देख्नुपर्छ। जस्तो त्यसबाट हामी स्लाइड इन्सर्ट गर्न सक्छौँ, त्यसपछि टेबल इन्सर्ट गर्न सक्छौँ, अनि पिक्चर छ, अनलाइन पिक्चरहरू पनि इन्सर्ट गर्न सक्छौँ। त्यहाँ अनलाइन पिक्चर भएर भनौँ स्क्रिनसट गर्न सक्छौँ, फोटो एल्बमहरू इन्सर्ट गर्न सक्छौँ, सेपहरू इन्सर्ट गर्न सक्छौँ, स्मार्ट आर्ट इन्सर्ट गर्न सक्छौँ, चार्टहरू इन्सर्ट गर्न सक्छौँ र माई एडिन्सहरू आफूलाई चाहिएका कुनै एडिन्सहरू सुविधाहरू यसमा सुविधा थप्ने काम हामी यसबाट गर्न सक्छौँ इन्सर्ट मेनुबाट। अहिले हेर्दै जाँदा हामी हेरौँला प्र्याक्टिकल्ली पनि यसलाई। अब डिजाइन ट्याब, यो डिजाइन ट्याब भनेर भन्ने चाहिँ 7मा हेर्नुभयो भने तपाईँको ट्रान्जिसन मात्रै छ, डिजाइन छैन त्यहाँ। ए सरी, डिजाइन ट्याब 7मा छैन होला कि के छ अब त अहिले हेरौँला। र यो ट्याब, यो डिजाइन, यो चाहिँ सेप खास गरी स्लाइडको डिजाइन हो। यो थिम चेन्ज गर्ने काम गर्छ क्या। मोबाइलमा चाहिँ कतै हामीले थिम चेन्ज गर्ने भन्छौँ, यो थिम चेन्ज गर्ने काम गर्छ। हामीले कुनमा क्लिक गर्छौँ त्यही अनुसारको ट्याब यो स्लाइड बन्छ, स्लाइडको कलर बन्छ। त्यो ए ठुलो ए र सानो ए लेखेको त्यो ब्ल्याकमा गर्ने कि हुँदै लाँदा परसम्म हेरौँला विभिन्न कलरको डिजाइन देखेको छ। यो डिजाइनहरू हामी यसमा क्लिक गरेर डिजाइनलाई एड गर्न सक्छौँ। यो डिजाइन ट्याबबाट गर्न सकिने कुरा भयो। त्यसै गरी 7मा डिजाइन छ भन्नुभएको छ, हजुर 7मा डिजाइन ठिक छ रहेछ। अब त्यस पछाडि अर्कोमा जाउँ, 7मा नभएको ट्याबमा नभएको चाहिँ यो ट्रान्जिसन चाहिँ 7को ट्याबमा माथि छैन, देख्नुहुन्न। 7मा हेर्नुभयो भने यो ट्रान्जिसन चाहिँ देख्नुहुन्न। 7मा ट्रान्जिसन चाहिँ छ तर कहाँ छ भने एनिमेसनभित्र, अनि एड एनिमेसन कि इफेक्ट एड एनिमेसनभित्र छिरेर पछाडि अनि त्यहाँ छकाएर यो ट्रान्जिसन नै चाहिँ छैन 7मा। अब ट्रान्जिसन ट्याबै चाहिँ 7मा भयो जस्तो लागेको छैन मलाई, त्यहाँ हेर्नु होला। यो दुइटा मध्ये एउटा कुनै ट्रान्जिसन छैन छ भने एनिमेसन छैन, मलाई लाग्छ ट्रान्जिसन चाहिँ छैन, एनिमेसनभित्र ट्रान्जिसनका कुराहरू त्यहीँ जोडिएको छ। र यो ट्रान्जिसनबाट हामीले हेर्नुलाई म सँगै भन्दैछु, एनिमेसन र ट्रान्जिसनको कुरा म सँगै गर्छु, अरू हुन त म त्यो देखाउँछु पनि। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा स्लाइड कसरी जान्छ भन्ने कुरा ट्रान्जिसन हो। कोही बेला तलबाट आउने गरेको हुन्छ, कोही बेला माथिबाट, कोही बेला घुमेर आउने गरेको हुन्छ। अहिले हामी हेरौँ त्यसलाई प्र्याक्टिकलमा, कोही बेला पानीको फोका उफ्रे जस्तो गरेर, पानीमा केही तैरे जस्तो गरेर आउने गरेको हुन्छ। हो यसो विभिन्न तरिकाले बनाउन सक्छौँ हामी ट्रान्जिसनलाई। अघि तपाईँले देख्नुभयो मैले सुरुमा गर्दा त्यो पर्दा खुलेको देखाएको थियो, पर्दा खुलेको पनि त्यो ट्रान्जिसनै हो। र त्यो कर्टेन ट्रान्जिसन चाहिँ सायद 16मा होला, नभए त्यहाँभन्दा उँधोका भर्सनमा छैन, 19मा छ, त्यहाँभन्दा उँधोको भर्सनमा 16मा छ कि त्यो पनि म स्योर भइनँ, नभए छैन यो कर्टेन ट्रान्जिसन चाहिँ। र यो ट्रान्जिसनले चाहिँ स्लाइडलाई मैले अघि भने एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा स्लाइड कसरी जान्छ भनेर भन्ने कुरा चाहिँ ट्रान्जिसन हो। अब त्यस पछाडि नेक्स्टमा जाउँ, अर्को ट्याबलाई म गर्छु एनिमेसन ट्याब। यो एनिमेसन ट्याब भनेको चाहिँ स्लाइडभित्रका अब्जेक्टहरू एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा जाँदा कसरी जान्छ भनेर भन्ने कुरा चाहिँ एनिमेसन ट्याबले गर्छ। जस्तो यहाँ तपाईँले देखिहाल्नु होला, मैले एकचोटि क्लिक गर्दा इन्ट्रोडक्सन टु डिफ्रेन्ट ट्याब भनेर आउँछ, अर्कोचोटि क्लिक गऱ्यो भने एनिमेसन ट्याब भनेर आउँछ, अर्कोचोटि मैले क्लिक गरेँ भने यो एनिमेसन आउँछ, फेरि अर्कोचोटि म एकचोटि फेरि क्लिक गर्छु त्यो एनिमेसन वरिपरि चाहिँ त्यहाँ घेरा लाग्छ हेर्नु होला।
त्यो माथिको लोगो पनि ब्लिङ्क गरिरहेको छ। यो सबै काम के त गर्दा केले त भन्दा यो एनिमेसनकै काम हो, यो केही होइन अरू यो एनिमेसनै काम हो। खास गरी हामीले पावर पोइन्टमा इन्सर्ट, होम इन्सर्ट अनि ट्रान्जिसन पनि खासै चलाउँदैनौँ, अनि एनिमेसन बढी चलाउँछौँ। होम ट्याबमा त फन्टहरू छ, विभिन्न कुराहरू छ, त्यो चलाउने भइहाल्यो। इन्सर्टबाट विभिन्न कुराहरू इन्सर्ट गर्न, फोटो, भिडियो, फोटोदेखि लिएर अडियोहरू, सेपहरू सबै इन्सर्ट गर्ने भयौँ। अनि त्यस पछाडिको पालो आयो त्यो एनिमेसनको। ट्रान्जिसन पनि खासै चलाउँदैनौँ, एनिमेसन चाहिँ हामी थुप्रै चलाउँछौँ। त्यही एनिमेसनकै कारणले गर्दाखेरि यी विभिन्न कुराहरू हुन्छन्। र अझै म के पनि भन्ने गर्छु भने यो चाहिँ जादुवालाले जादु देखाए जस्तो नि, त्यस्तो तरिकाले चाहिँ पावर पोइन्टमा हामी काम गर्न सक्छौँ। कहाँबाट के न भए जस्तो हुन्छ, तर खासमा त्यहाँ त्यही एनिमेसनकै कामले, एनिमेसनकै युजले गर्दाखेरि ती सबै कुराहरू भइरहेको हुन्छ पावर पोइन्टमा। अब त्यस पछाडि छ अर्को ट्याब छ स्लाइड सो। अब पालो आयो, हामीले बनाइसकेको कुराहरू स्लाइड सो पनि त गर्नु पऱ्यो नि। अहिले म स्लाइड सो नै गरिरहेको छु। अहिले हामीले बनाएको स्लाइडहरूलाई सो गर्नु पऱ्यो र स्लाइड सोबाट ट्याब छ अर्को। र यसमा के के छ हेर्नु होला। सुरुमा छ फ्रम बिगिनिङ भनेको हामीले गर्नु परेको, हामीले गरिरहेको स्लाइडलाई सो बिगिनिङबाटै गर्ने हो कि अथवा अघि हामीले आएको थियो नि फिचरमा कस्टम सो गर्न सक्छौँ भनेर, यी कस्टम सो गर्ने हो कि अथवा कुनैबाट कुन चाहिँलाई गर्ने हो भनेर कस्टम सो गर्ने हो कि अथवा हामी कुन स्लाइडमा छौँ त्यही स्लाइडलाई सो गर्ने हो कि, हो यसरी चाहिँ हामीले स्लाइड सोभित्र धेरै काम गर्न सक्छौँ। यता जाँदै गर्दा रेकर्ड स्लाइड सो भन्ने देख्नुभयो होला, त्यही स्लाइड सोबाट नि हामीले बनाएका डकुमेन्टहरूलाई हाम्रो आफ्नो आवाजमा रेकर्ड गर्न सक्छौँ, विद्यार्थीलाई गर्छौँ हामी यो स्लाइड सोबाट। र यो भन्ने लाग्छ मलाई। र नयाँ भर्सनमा केही न केही नयाँ फिचरहरू अवश्य नै छन्, त्यही भएर नयाँ नयाँ भर्सनहरू भयो भने हामीलाई काम गर्न अलिक सजिलो पनि हुन्छ। अब त्यस पछाडि छ, अब म लगभग आइसकेँ। यो रिभ्यू खासै हामी चलाउँदैनौँ, स्पेलिङ ग्रामरहरूका कुराहरू छन्, यो यसलाई हामी खासै युज गरेर हेरिराख्दैनौँ। यसमा यसलाई म धेरै त्यसमा पनि गरिनँ। यसमै छ यहाँ। त्यस पछाडि जुम गर्दै गर्दाखेरि अब त्यस पछाडि अर्को छ फाइल ट्याब। यो फाइल ट्याब चाहिँ सुरुमै छ है, तपाईँले हेर्नुभयो भने तपाईँको अफिस 7तिर चलाउनु भयो भने माथि अफिस बटन छ, पछिल्ला भर्सनहरूमा चाहिँ फाइल भएर आएको छ। फरक त्यति कुरा हो। नयाँ पुरानोमा अफिस बटन छ भने पछिल्लोमा फाइल भएर आएको छ। र यो फाइल ट्याब चाहिँ यहाँ यही फाइल ट्याब तपाईँले अफिस बटनमा गएर चाहिँ अफिसका सेटिङहरू गर्न सक्नुहुन्छ त्यो पुरानोमा भने, यसमा चाहिँ फाइलमा गएर गर्न सक्नुहुन्छ। अघि त्यहाँ सरले सोध्दै हुनुहुन्थ्यो फाइलमा होइन अफिस बटनमा जानु भन्ने हुन्थ्यो, नयाँ भर्सनहरूमा चाहिँ यो फाइल भन्ने छ। फाइलमा गएपछि तल अप्सन छ, यो अप्सनबाट हामी के छिर्न सक्छौँ र अटो करेज अप्सनमा छिरेर अटो करेज एड you टाइपमा गएर फर्स्टमा भयो स्टेट कोड भन्नेलाई अनटिक गऱ्यौँ भने त्यो तर्कुले र बर्दनेको समस्या अघि तर्कुले आएन भन्नुहुन्थ्यो, त्यो समस्या समाधान हुन्छ। त्यसै गरी यो थुप्रै कामहरू यो अप्सनबाट छिरेर हामी गर्न सक्छौँ। यो सेटिङ गर्ने कुराहरूमा गर्न सक्ने भयौँ। त्यसै गरी एकाउन्टको एक्टिभेट छ कि छैन भनेर हेर्न यहाँबाट सक्ने भयो। क्लोज गर्ने कुरा, एक्सपोर्टबाट हामी भिडियोहरू एक्सपोर्टिङ गर्छौँ। हामीले बनाएको स्लाइड सोमा बनाएको, सरी पावर पोइन्टमा बनाएको भिडियोलाई हामी यही एक्सपोर्टबाट एक्सपोर्टिङ गर्न सक्छौँ। अनि प्रिन्ट गर्न सक्छौँ। प्रिन्टबाट सेभ एजबाट हामी सेभ एज यो हामीले बनाएको स्लाइडलाई के कसरी सेभ गर्ने त, जस्तो हामी जेपिजी बनाउन सक्छौँ, पिएनजी बनाउन सक्छौँ, पिडिएफ बनाउन सक्छौँ। यसरी विभिन्न कुराहरूमा सेभ गर्न सक्छौँ। सेभ एजबाट, सेभबाट हामी डाइरेक्ट सेभ गर्न सक्छौँ, ओपनबाट ओपन गर्न सक्ने कुराहरू यसरी यो फाइल ट्याबमा यी चिजहरू हामीले देख्न सक्छौँ। यदि तपाईँसँग यही भर्सन छ अथवा 16 10 भन्दा पछाडि फाइल भर्सन 10मा पनि देखिने होला फाइल मेनु यो उसमा आएको, 7मा चाहिँ छैन। माथि अफिस बटन भन्ने माथि देख्नुहुन्छ तपाईँले। अफिस बटनभित्र यी धेरै सबै कुरा नभए पनि धेरै कुराहरू देख्न सक्नुहुनेछ। र अब यस पछाडि यो एउटा छ टुल ट्याब भन्ने। यो टुल ट्याब चाहिँ तपाईँले देख्नुहुन्न है, त्यहाँनिर हेर्नुभयो भने सरक्कसितले माथि पावर पोइन्ट खोलेर हेर्नुभयो भने टुल ट्याब तपाईँले काहीँ पनि देख्नुहुन्न। तर कति बेला यो टुल ट्याब एक्टिभ हुन्छ भन्नुहुन्छ भने जति बेला तपाईँले पावर पोइन्ट स्लाइडभित्र लेख्नुहुन्छ, टाइप गर्नुहुन्छ, टाइप गरिसके पछाडि ड्रइङ टुल भनेर खुल्छ।
तपाईँले पिक्चर ल्याउनु भयो र सेलेक्ट गर्नुभयो भने पिक्चर टुल भएर खुल्छ, तपाईँले अडियो ल्याउनु भयो र अडियो सेलेक्ट गर्नु भने अडियो टुल भएर खुल्छ, टेबल ल्याउनु भयो भने टेबल टुल भएर खुल्छ। त्यस कारणले यसलाई तपाईँले जे चिज चाहिँ पावर पोइन्टको स्लाइडमा इन्सर्ट गरेर त्यसमा काम गर्नुहुन्छ, त्यसलाई सेलेक्ट गर्नुहुन्छ, त्यति बेला मात्रै एक्टिभ हुने ट्याब हो यो टुल ट्याब। अरू बेला तपाईँले यो माथि रिबनमा मेनुमा देख्नुहुन्न, रिभ्यू भ्यू देख्नुहुन्छ, तर त्यो टुल ट्याब चाहिँ तपाईँले देख्न सक्नुहुन्न। यो टुल ट्याब चाहिँ कति बेला एक्टिभ हुन्छ भन्दा जति बेला तपाईँले सेपहरू ल्याउनुहुन्छ, जति बेला तपाईँले फन्टहरू ल्याउनुहुन्छ, जति बेला तपाईँले पिक्चर ल्याउनुहुन्छ, पिक्चर ल्याउनु भयो भने पिक्चर टुल भएर माथि आउँछ, टेबल ल्याउनु भयो भने टेबल टुल भएर आउँछ त्यो ड्रइङ टुल भएको ठाउँमा। तपाईँले त्यसै गरी भिडियो ल्याउनु भयो भने भिडियो टुल भएर आउँछ र टुल ट्याबको एक्टिभेसन त्यति बेला मात्रै हुन्छ, अरू बेला यो टुल ट्याबको एक्टिभेसन हुँदैन। अब हामी क्रमशः क्रमशः हेर्दै जानेछौँ। सर ठिकै छ नि होइन? अब हामी क्रमशः प्र्याक्टिकल बेसमै अहिलेसम्म भएका कुराहरूलाई गर्दै गर्दै जानेछौँ। ट्रान्जिसन छैन भनेर भन्नुभयो, एनिमेसनभित्र छ भनेर यहाँ ठिक छ, मैले अघि नै भनेको थिएँ सेभेनमा ट्रान्जिसन छैन, एनिमेसनभित्र ट्रान्जिसन छ। र अघिका कुराहरूलाई म एउटा नयाँ न्यू पावर पोइन्ट खोल्छु, म खोल्न पनि त्यहाँबाट हजुरलाई म गर्दैछु। जस्तो हेर्नु होला है, पावर पोइन्ट खोल्ने अर्को अप्सन पनि छ। जस्तो राइट क्लिक गर्नुहुन्छ डेस्कटपमा, राइट क्लिक गरेर न्यूमा जानुहुन्छ, न्यूमा जानुहुन्छ, न्यूमा गइसके पछाडि यी सबै कुराहरू यहाँबाट खोल्न सकिन्छ कि यहाँबाट हेर्नु त है। अब त्यसमा छ power point, Microsoft power point presentation भनेर भन्नुभयो, यहाँ आयो माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भनेर यहाँ आयो। यसलाई यहीँ रिनेम गर्न पनि सकियो अथवा यहीँबाट डबल क्लिक गरिदिनु भयो भने पनि यो खुल्यो। अघि मैले भनेको थिएँ यसरी खुलेकोमा फर्स्टमा यहाँ स्लाइड प्यानमा यहाँ स्लाइड देखिँदैन, यहाँ स्लाइडको बारमा स्लाइड देखिँदैन, यहाँ क्लिक गरे पछाडि मात्रै यो स्लाइड यहाँनिर यसरी आउँछ। यो एउटा वे भयो पावर पोइन्ट खोल्ने। अब त्यसै गरी अघि त अर्को वे त यहाँहरूलाई थाहा छँदैछ, यहाँ तल सर्चमा गएर पावर पोइन्ट लेख्नुभयो भने पनि हुन्छ। फेरि POW मात्रै लेख्नु भने माथि पावर पोइन्ट भएर आइसक्यो। तल त्यत्तिकै तल यहाँ सर्च देख्नु भएको छ होला विन्डो बटनको छेउमा सर्च, त्यसमा गएर लेख्नुभयो भने पनि पावर पोइन्ट खोल्न यी आइसक्यो, खोल्न सक्छौँ। POW PO मात्रै लेख्दा पावर पोइन्ट भन्ने आयो, हामी त्यसैलाई खोल्न सक्छौँ। त्यसरी पनि भयो। अब विन्डो की र आरको कुरा त मैले अघि भनिहालेँ, विन्डो की र आर गरेपछि यसरी आउँछ यी। अनि यसमा POWER म तल आइसकेको अगाडि लेखेको थिएँ मैले, वेलाई पावर POWER PNT लेख्नुभयो, खोल्नुभयो। अब यस्तो आयो। यस्तो आइसके पछाडि अब यहाँबाट ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्नुहुन्छ। ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरेपछि यो पावर पोइन्ट खुल्यो। तपाईँले विभिन्न तरिकाले पावर पोइन्ट खोल्न सक्नुहुनेछ र जसरी भए पनि हामी पावर पोइन्ट खोल्ने उसमा पुग्छौँ। र अब हामी क्रमशः जाँदै गर्छौँ। यहाँनिर मैले अघि तपाईँलाई भनेको थिएँ यी टुलहरूको बारेमा मैले अघि क्रमशः भनिसकेको छु। जस्तो यो सुरुको भनेको फाइल हो, यो तपाईँकोमा अफिस 7 चलाउनुहुन्छ भने अफिस बटन हो है यो चाहिँ भएर। र अघि सरले सुरुमै भन्दै हुनुहुन्थ्यो यो ऊ चाहिँ कहाँबाट हुन्छ त भन्दै हुन्थ्यो, अप्सनमा छिर्नुहुन्छ तपाईँ, फाइलमा क्लिक गरेर अप्सनमा छिर्नुहुन्छ। अप्सनमा छिरिसके पछाडि हेर्नुहोला, अप्सनमा छिरिसके पछाडि यसरी खुल्छ है। अब यहाँ प्रुफिङमा जानुहुन्छ है, प्रुफिङमा जानुहुन्छ तपाईँ। अघि सर एकजना सरले त्यो तर्कुले चाहिँ उकार आएन भन्दै हुन्थ्यो, त्यसका लागि म सुरुमै यहाँ देखाउँदैछु। अप्सनमा गएर प्रुफिङमा जानुभयो, प्रुफिङमा गएर अटो करेक्ट अप्सन छ। अटो करेक्ट अप्सनमा यहाँ हेर्नु सुरुमै यसमा तपाईँको टिक भएको छ, यसलाई अनटिक गरेर ओके गरिदिनु होला। यहाँ हेर्नु है, म एकचोटि टिक गर्छु, टिक गरेर ओके गरेँ, टिक गरेर मैले ओके गर्दै गएँ। अब यहाँ म लेख्छु, यहाँ लेख्दाखेरि म यहाँ एउटा फन्ट लिन्छु पहिले, कृति भन्ने भन्ने। अब म लेख्छु है त यहाँनिर, यी हेर्नु त माथि गएँ, सरको सायद यही समस्या भएको छ, मैले कु लेख्न खोजेको माथि, फेरि कु लेख्न खोज्छु माथि जान्छ। अब हेर्नु होला, सुरुमै मैले आएको समस्यालाई गरेँ। यो वर्डमा पनि त्यसै गर्न सक्नुहुन्छ है तपाईँले, वर्ड माइक्रोसफ्ट अफिसमा पनि त्यसै गर्न सक्नुहुन्छ। प्रुफिङमा जानुहुन्छ है, प्रुफिङमा गएर अटो करेक्ट अप्सनमा जानुहुन्छ। अनि यो सुरुमै छ है, auto correct as you type भन्ने हाइलाइट हुनुपर्छ है सर। यो अर्को अटो करेक्ट यसमा भयो भने फेरि भेट्नुहुन्न तपाईँले। अटो करेक्ट अप्सनभित्र गएर अटो करेक्ट एज you type भनेर भन्ने भित्रमा हेर्नु होला, सम्झिनु होला। Auto correct auto format as you type भनेर छ। अटो फर्मेट एज you टाइपमा गएर यो सुरुमा टिक लागेको छ, यसलाई अनटिक गरिदिनु अनि ओके गरिदिनु। फेरि ओके गरेँ मैले यहाँ। अब हेर्नु, अब फेरि कु लेख्दाखेरि अब त्यस्तो हुँदैन, यी भयो तलै उकारको समस्या सरको मैले सुरुमै यो काम समस्या समाधान भयो होला, भएन भने भन्नु होला है। अब हामी क्रमशः अगाडि बढ्दै जाउँ। त्यस्तो केही त छैन नि सर, होइन? छैन। सेभेनमा अप्सन कहाँ, सेभेनमा अप्सन कता छ भनेर भन्नुभएको रहेछ। फाइलको बारेमा एकपटक भन्नुभयो। यो तपाईँले 10 भन्दा माथि चलाउनुहुन्छ भने फाइल छ, सेभेनमा चाहिँ माथि यहाँ माथिनिर छ है, एउटा फुल जस्तो अप्सन छ, त्यो चाहिँ अफिस बटन हो सेभेनमा चाहिँ माथि। यहाँ हेर्नु होला ल, म एकचोटि तपाईँलाई म सेभेनको इन्टरफेस देखाउँछु म। अफिस 7, अफिस 2007 यहाँ देख्नुभयो होला होइन? यहाँनिर यहाँ फेरि यसैले चाहिँ छेकेछ यहाँनिर। ठिक छ, म यसैलाई म कपी गरेर त्यहाँ लगेर लिएर जान्छु। यो माथिको यो अफिस सेभेनमा फाइल कहाँ छ भन्नुभयो, सेभेनमा फाइल भन्ने अप्सन हुँदैन सर म्याडमहरू। यो माथिको यो हो, फाइलमा त सेभ गर्ने कुराहरू छ, फाइलमा गएर तपाईँ अफिस सेभेनको फाइलमा जानुभयो भने त सेभ गर्ने कुरा छ, सेभ एजका कुराहरू छन्, त्यहाँनिर अप्सन छैन। यो माथिको यो अफिस बटन हो सेभेनको, यसमा गएर क्लिक गर्नुभयो भने अनि अघि यसमा फाइलमा जाँदा जस्तो तपाईँ भेट्नुहुन्छ, अनि अप्सनमा गएर ओल्ड अप्सन भनेर आउँछ, त्यस पछाडि तपाईँलाई ओल्ड अप्सन भनेर आउँछ, अनि ओल्ड अप्सनमा गएर अनि त्यस पछाडि त्यहाँभित्र सेटिङमा छिर्न सक्नुहुन्छ तपाईँ अफिस सेभेनमा। यो अफिस बटनभित्र क्लियर हुनुभयो होला यसमा अफिस बटनभित्र। र अफिस बटनमा हेर्नु, यहीँ दुइटै अब हामी गरेर हेर्न सक्छौँ। अफिस बटनमा फाइल छ, यसमा फाइल अफिस बटनको ठाउँमा यो फाइल हो, अनि यो फाइलको ठाउँ चाहिँ होमले काम गरिरहेको छ। फेरि यहाँनिर होम पनि छ, यहाँनिर यहाँ पनि होम छ है। अनि त्यस पछाडि हेर्नु होला, अनि होम भन्यो, इन्सर्ट भन्यो, इन्सर्ट पनि छ, पेज लेआउट भन्यो, लेआउट पछाडि एकैचोटि रिफरेन्स भनेर गएको छ यसमा। यहाँ के छ, इन्सर्ट छ, इन्सर्ट पछाडि सरी इन्सर्ट पछाडि पेज लेआउटको ठाउँमा डिजाइन छ, यहाँनिर हेर्नु होला फरक छ है, डिजाइन छ, डिजाइन पछाडि ट्रान्जिसन भनेर भन्ने छ। यहाँनिर त यो मैले अफिस वर्डमा आएको छु, पक्नु ल पावर पोइन्टमा हेरौँ, अफिस सेभेनको पावर पोइन्टलाई हेरौँ, अफिस सेभेन पावर पोइन्ट हेरौँ, सेम त्यस्तै गरेर पावर पोइन्ट अफिस सेभेन यो वर्डमा भएकाले अलिकति फरक जस्तो लाग्यो। लगभग पावर पोइन्ट यहाँ छ, यो होला, यो पनि सुरुकै लेआउट चाहिँ हेरौँ है त, अलिकति फरक छ सेभेन र उसमा। मैले ल यहाँनिर ट्रान्जिसनको कुरा पनि सँगै छ, मैले यसलाई तानेँ, यसलाई कपी गरेर म त्यहीँ लगेर पेस्ट गर्छु। यो सेभेन ओल्डलाई छोडेर ल पावर पोइन्टलाई चाहिँ मैले ल्याएँ सेभेन उसलाई। अब हेर्नु है त कति फरक रहेछ, हामी यहीँबाट अध्ययन गरौँ एकचोटि। त्यसो हुँदाखेरि सेभेन जसले युजर हुनुहुन्छ उहाँहरूलाई पनि क्लियर हुन्छ। यहाँ हेर्नु है, मेनु भनेपछि मेनुज भनेर भने यहाँ माथि यहाँनिर चाहिँ फाइल छ, फाइलभन्दा माथि यो अफिस बटन हो। अब यहाँनिर होम भनौँ, इन्सर्ट भनौँ, डिजाइन, अनि डिजाइन पछाडि एनिमेसन आयो एकैचोटि, डिजाइन पछाडि ट्रान्जिसन छ यहाँ, तर एनिमेसन छ। अब यो एनिमेसन ट्रान्जिसन चाहिँ कहाँ छ, ट्रान्जिसन पछाडि स्लाइड सो आयो, अनि रिभ्यू, भ्यू, अनि डेभलपर भनेर, यो डेभलपर त पछि उ गर्न सकिन्छ, डेभलपर अप्सन त पछि गर्ने अप्सन, भ्यूसम्म मात्रै हेरौँ। र अब यति भइसकेपछि अब यहाँ हेर्नु, यो डिजाइनहरू, यो डिजाइनको कुरा भयो, यहाँ पनि डिजाइन छ यसमा, यहाँ यो पनि डिजाइन यहाँ आयो। अब यो थिमको कुरा भयो। अब यो चाहिँ ट्रान्जिसन यहाँ छ, हेर्नु यहाँ छ एनिमेसन भनेर भनेको छ, ट्रान्जिसन छैन। अब यो चाहिँ कहाँ छ त भन्नुहुन्छ भने सेभेन युजरहरूले यो एनिमेसनमा क्लिक गर्नुहोला। एनिमेसनमा क्लिक गरेपछि यहाँनिर एड एनिमेसन कि इफेक्ट के भनेर भन्ने छ, त्यसमा क्लिक गर्नुभयो भने राइट साइडतिर खुल्छ ट्रान्जिसनको कुरा, त्यहाँनिर के अरे एनिमेसनको कुरा त्यहाँ खुल्छ। तपाईँले एनिमेसनमा क्लिक गर्नुभयो भने यो ट्रान्जिसन देखाउँछ, हेर्नु होला त्यहाँनिर यो ट्रान्जिसन देखाउँछ। अनि यो एनिमेसनै चाहिँ कहाँ छ भन्दा यहाँ एड एनिमेसनभित्र गएर अनि खोज्नुभयो भने मात्रै भेट्नुहुन्छ है। ट्रान्जिसन बटन सेभेनमा छैन, यस्तो यो ट्रान्जिसन बटन छैन। अब तपाईँले के गर्न सक्नुहुन्छ, ट्रान्जिसन नभए पछाडि के गर्न सक्नुहुने भयो, एनिमेसनभित्र क्लिक गर्नुहुन्छ, यो ट्रान्जिसनमा भएको यो चिज देखाउँछ सेभेनमा, हेर्नु होला। अनि त्यस पछाडि तपाईँ एड एनिमेसन भनेर भन्ने ठाउँमा गएर अनि यहाँ राइट साइडमा छ त्यसभित्र गएर अनि यो एनिमेसनमा भएका यी चिजहरू दिएको छ, लिस्टिङ गरेर दिएको छ। यो यी एनिमेसनहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ। सेभेन युजरहरूलाई मैले यो कुरा भने, त्यहाँ कुनै त्यस्तो दुविधा भयो भने हेर्न सक्नुहुन्छ। मैले अघि स्रोत पनि बताएँ कहाँबाट हेर्ने हो भनेर भन्ने कुरा। हामी ठ्याक्कै गुगलमा गयो भने गर्न सक्छौँ। हामी सुरुमै छौँ सर, प्रुफिङ गर्नुहोस् भनेर भन्नुभयो। प्रुफिङ रे गर्नुहोस् सर, प्रुफिङ र गर्नुहोस्, सुरुबाट गर्नु भन्नुभएको छ। हामी सुरुमै छौँ। प्रुफिङको कुरा त त्यही हो सर। अब यो सेभेनमा हुनुहुन्छ भने तपाईँ अफिस बटनमा छिर्नुहुन्छ, अफिस बटनमा छिरेर वर्ड अप्सनमा जानुहुन्छ र गर्नुहुन्छ भने सेभेनभन्दा माथि भएका भर्सनहरूमा फाइल भन्नु छ, फाइलमा गएर अप्सनमा जानुहुन्छ। अप्सनमा गएपछि यो भनेको सेटिङ हो, पावर पोइन्टको सेटिङभित्र छिरिरहेको छौँ हामी। अब यस पछाडि त्यही अघि उकारहरू आउने कुरा जेनरल पर्ने समस्या हामीलाई वर्डमा र पावर पोइन्टमा पर्ने हो। यहाँ गएर प्रुफिङमा जानुहुन्छ, प्रुफिङमा गएर अटो करेक्टमा जानुहुन्छ, यी अटो करेक्ट अप्सनमा जानुहुन्छ। त्यसपछि auto correct as you, auto format as you type भनेर भन्ने आउँछ। त्यसको यो फर्स्टलाई चाहिँ अनटिक गरिदिनु भयो भने यो टिक भएको होला, अनटिक गर्नुभयो भने उकारको समस्या हट्छ। हो, यसरी हामी उकारहरू नआउने समस्याबाट मुक्त हुन्छौँ। यो प्रुफिङलाई मैले फेरि पनि सरहरूको अनुरोधमा दोहोऱ्याएँ। अब हामी क्रमशः काम गर्दै जान्छौँ। काम गर्दै गइसके पछाडि कहाँ के छ भनेर भन्ने कुरालाई सजिलो हुनेछ। ठिक छ, छिटो भयो भने म यसलाई क्रमशः ढिलो गर्दै जानेछु। अब हेर्नु होला है, यहाँ हेर्नु है, यो म तपाईँलाई स्लाइडको अब होममा भित्र छिरेर स्लाइडको कुरा गर्छु। जम्मा जम्मी पावर पोइन्टमा 9वटा स्लाइडहरू छन्, 9 प्रकारका स्लाइडहरू छन्। यहाँ हेर्नु, अहिले मैले ब्ल्याङ्क स्लाइड बनाएको छु। यो माथि कतिपय कुराहरू हाइलाइट भएको छैन, तपाईँ देखिराख्नुहुन्छ होला। उतो फन्टको बटनहरू हेर्नु, फन्टमा कुनै कुरा हाइलाइट भएको छैन, प्याराग्राफमा केही हाइलाइट भएको छैन, अनि यता फिल सेपहरूमा केही कुरा हाइलाइट भएको छैन, सबै कुरा डिम छ। हामी यसमा कामै गर्न सक्दैनौँ। र एउटा कुरा के ख्याल गर्नुपर्छ भने वर्डमा जस्तो जति बेला माइक्रोसफ्ट अफिस वर्ड, मैले माइक्रोसफ्ट अफिस वर्ड पनि खोल्न खोजिरहेको छु, यहाँ हेर्नु है त, विन वर्ड, जति विन वर्डमा जस्तो यसरी खोलिसक्यौँ नि, खोलिसक्ने बित्तिकै हामी विन वर्डमा जस्तो टाइप गर्न सक्दैनौँ है पावर पोइन्टमा। यो कुरालाई ख्याल गर्नु होला। हामी कतिपय सर म्याडमहरूले गर्नुभएको छ, जस्तो यो खोलिसकेँ नि मैले केही नगरेर यसरी टाइप गर्न सकेँ, यो टाइप गर्न जे जे गर्न पनि हामी काम सकेँ। तर अब पावर पोइन्ट हेर्नु, पावर पोइन्ट खोल्ने बित्तिकै मैले टाइप गर्छु है भनेर भन्यो भने पावर पोइन्टमा टाइप गर्न सकिँदैन। यहाँ हेर्नु, यो ब्ल्याङ्क छ तर यो हुँदैन, एउटा आवाज सुनिराख्नु भयो तपाईँले ट्यान भन्दैन। अब पावर पोइन्टमा ल्याउने चाहिँ कहाँबाट, लेख्ने चाहिँ कहाँबाट भनेर भन्ने कुरा हुन्छ, म त्यसमा बिस्तारै जानेछु। अब हेर्नुलाई स्लाइडलाई म यसलाई पनि यहाँबाट हटाइदिएँ। स्लाइड मैले एउटा खाली बनाएँ, यहाँ कुनै पनि स्लाइड राखिनँ। र यहाँ हेर्नु, यहाँ न्यू स्लाइड भनेर भन्ने ठाउँ छ, न्यू स्लाइड भनेर भन्ने ठाउँ छ। हामी यहाँबाट स्लाइड कतिवटा छौँ भनेर भन्ने कुरा हेर्न सक्छौँ। इन्सर्टबाट पनि स्लाइड इन्सर्ट गर्न सक्छौँ भने होम ट्याबभित्र भएको न्यू स्लाइडबाट पनि गर्न सक्छौँ। यो जम्मा जम्मी 9 प्रकारका स्लाइडहरूको सुविधा पावर पोइन्टले हामीलाई दिएको छ। हेर्नु होला, पावर पोइन्टमा यी टाइटल स्लाइड भनौँ, यसलाई क्लिक गऱ्यो भने यो अहिले सुरुमा आउने प्रायः डिफल्ट आउने स्लाइड यही हो। यहाँ माथि हामी टाइटल राख्न सक्छौँ अनि अरू के के चिजहरू लेख्न पर्ने हो त्यसको मुनिबाट हामी गर्न सक्छौँ। यो टाइटल स्लाइड भयो, फर्स्ट स्लाइड है। यो न्यू स्लाइडमा हेर्नु होला, न्यू स्लाइडमा गएपछि यो टाइटल यसरी स्लाइडहरू देखिन्छ। त्यसै गरी यो टाइटल स्लाइडमा माथि हामी टाइटल राख्न सक्छौँ अनि अरू कन्टेन्टहरू मुनि राख्न सक्छौँ। यो सुविधा यहाँ दिएको छ। अब नेक्स्ट स्लाइड हेर्नु होला, दोस्रो स्लाइड छ। यी माथि हामी टाइटल राख्न सक्छौँ, यहाँनिर कुनै टाइटल राख्न सक्छौँ। त्यस पछाडि यहाँ मुनि चाहिँ हामी एड के के कुराहरू एड गर्न सक्छौँ। यसलाई हामी टेबल एन्ड कन्टेन्ट स्लाइड भनेर भन्दा रहेछौँ। हेर्नु, table and content slide, title and content slide, title अनि कन्टेन्ट स्लाइड, यो माथि टाइटल अनि कन्टेन्टहरू छ। अब यहाँ तपाईँले केही आइकन देखिराख्नु भएको छ, यहाँ जम्मा जम्मी 8वटा आइकनहरू देखिराख्नु भएको छ होला। यो 8वटा आइकनहरू सुविधा पावर पोइन्टमा यति छ है। तपाईँ सेभेनमा भए पनि सेभेनमा भएको सुविधा यो छ, यो यसमा पनि सबै फिचर नहोला तर छ। तपाईँले title and content slide click गर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, यहाँबाट टेबल इन्सर्ट गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले टेबल इन्सर्ट गर्न कहाँ जाने, कतिवटा रो र कतिवटा कोलम भएको टेबल इन्सर्ट गर्ने भन्छ, सोधिहाल्छ, यहाँबाट जान सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँ हेर्नुभयो भने पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। यहाँबाट कहाँको पिक्चर ल्याउने भनेर उसले डाइरेक्ट तपाईँसँग कम्प्युटरमा भएका पिक्चरहरू के छ भनेर यहाँनिर खोल्यो, त्यो ठाउँमा पुर्याइदियो तपाईँलाई। यहाँबाट पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चार्ट इन्सर्ट गर्न सक्नुहुन्छ। यसबाट तपाईँ स्मार्ट आर्टहरू, ग्राफिकहरू इन्सर्ट गर्न सक्नुहुन्छ। यसबाट 3D model insert गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँबाट पिक्चर, अनलाइन पिक्चर ल्याउन सक्नुहुन्छ। यहाँबाट भिडियो गर्न सक्नुहुन्छ। यसबाट आइकन गर्न सक्नुहुन्छ। यो आइकन अनि त्यस पछाडि अनलाइन पिक्चर, 3D मोडलहरू चाहिँ तल्लो तल्लो भर्सनहरूमा नहुन पनि सक्छ।
तर धेरै सुविधाहरू आफूसँग भएका सुविधाहरू प्रायः यसरी युज गर्न सकिन्छ। यो इन्सर्टबाट ल्याउनु पर्ने सुविधा, यो इन्सर्ट मेनुबाट ल्याउनु सक्नुपर्ने सुविधाहरू धेरैजसो सुविधाहरू यो टाइटल एन्ड कन्टेन्ट स्लाइडमा हामी यही स्लाइडभित्रबाटै पाउँछौँ, यो सुविधा छ यसमा। अब त्यस पछाडि नेक्स्ट स्लाइडमा म गएँ। नेक्स्ट स्लाइड छ section header slide. Section header कहिलेकाहीँ हामीले यस्तो खालको माथि यस्तो सेक्सन लेखेर सेक्सनको हेडर लेखेर अनि अरू कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। यो सेक्सन हेडर स्लाइडबाट हामी त्यो काम गर्न सक्छौँ। त्यसै गरी हेर्नुहोला टु कन्टेन्ट, दुईवटा कन्टेन्ट राख्नुपर्ने हुन्छ कहिलेकाहीँ हामीले पढाउँदै गर्दाखेरि दुईवटा कन्टेन्ट, यहाँनिर हामीले त्यो केही कुराहरू राख्न सक्छौँ, जस्तो गाउँले जीवन भन्दा सहरिया जीवन बेस भनेर लेखियो अथवा सेल डिभिजनहरूको बारेमा के लेखियो, अनि एउटा कन्टेन्ट यता र एउटा कन्टेन्ट यता, अथवा दुईवटालाई कम्पेरिजन गर्नु पऱ्यो भने त्यो दुईवटा कम्पेरिजन कन्टेन्टहरू यहाँ राख्न पनि सक्छौँ। अनि त्यसै गरी यहाँनिर एउटा टाइटल लेखेर त्यसको विषयमा एउटा टाइटलको विषयमा बेग्ला बेग्लै अरू दुईवटा कुराहरू लेख्न पनि सक्ने गरेको अवस्था हुन्छ। यो दुईवटा कन्टेन्टवाला स्लाइड पनि हामी युज गर्न सक्छौँ, हामीलाई चाहिएमा यो स्लाइड युज गर्न सकिन्छ। अर्को छ कम्पेरिजन स्लाइड, कम्पेरिजन गर्ने कुरा भयो। यहाँनिर हामी केही टाइटल लेख्छौँ र त्यसको सब टाइटल लेखेर यहाँ कम्पेरिजन हामी गर्छौँ। यो कम्पेरिजन स्लाइडको कुरा यसमा भयो। त्यसै गरी टाइटल वानली कहिलेकाहीँ टाइटलै मात्रै लेख्नुपर्ने पनि हुनसक्छ स्लाइडमा। सुरुमा यहाँ चाहिँ क्लास 10 इङ्ग्लिस मात्रै लेख्न सक्यो, नेपाली मात्रै लेख्न सक्ने गरी टाइटल वानले एउटा मात्रै टाइटल लेख्नु पऱ्यो भने पनि हामी त्यसमा गर्न सक्छौँ। त्यस पछाडिको छ ब्ल्याङ्क स्लाइड। अघि मैले सुरुमा बनाएको थिएँ यो ब्ल्याङ्क स्लाइड, यसमा केही छैन, आफ्ना आवश्यकता अनुसार हामी यसमा काम गर्न सक्छौँ। अनि कसरी चाहिँ गर्न सकिएला त ब्ल्याङ्क स्लाइडमा भनेर भन्ने कुरा भरे फेरि समस्या होला, त्यसमा म एकैछिनमा आउँछु ब्ल्याङ्क स्लाइडमा कसरी काम गर्ने भनेर भन्ने विषयमा। र त्यस पछाडि अर्को छ caption with content with caption भनेर भन्ने चाहिँ एकापट्टि कन्टेन्ट दियो, अर्कापट्टि क्याप्सन दियो अथवा पिक्चरहरू दियो। हो यसरी कहिलेकाहीँ यस्तो खालको प्रेजेन्टेसन पनि तयार गर्नुपर्ने हुन्छ। यो स्लाइड पनि छ यहाँनिर। त्यसै गरी पिक्चर विथ क्याप्सन, एकापट्टि पिक्चर राखिदियो यहीँ, पिक्चर अथवा आइकन यहाँ एड गर्यो, पिक्चर आइकन मात्रै एड गर्ने सुविधा दियो, यहाँ गर्न पाइँदैन है भनेर। अनि यतापट्टि चाहिँ क्लियर टाइटलहरू पिक्चरको क्याप्सनहरू राख्न सकियो। र यसरी 9 प्रकारका स्लाइडहरू यहाँनिर दिएको छ। यो स्लाइडको कुरा भयो। अब स्लाइडको लेआउटको कुरा यहाँबाट छ, त्यही कुरा छ यहीँ, कस्तो स्लाइड राख्ने भनेर भन्ने कुरा। स्लाइडको लेआउटमा पनि हामी त्यही कुरा पाउँछौँ, यो लेआउट। अनि सेक्सन, यो चाहिँ स्लाइडलाई सेक्सन गर्ने कुरा हो। यो चाहिँ अलिक पछाडि मात्रै हामी अलिक एडभान्समा मात्रै याद गर्छौँ हामी कुन कुन स्लाइडलाई कुन कुन सेक्सनमा राख्ने हो भनेर भन्ने कुराहरू हामी यो गर्दैनौँ। यो जुमिङ गरिसकेपछि जुमिङमा सेक्सनमा हुन्छ र हाइलाइट भएन भन्दा हामीले स्लाइडलाई मैले क्लिक गर्न आँटै माथिको हाइलाइट हुन्छन्, मैले क्लिक गरेँ, लो हेर्नु कतिवटा चिज हाइलाइट भयो। तपाईँले याद गर्नुभयो भने एकचोटि हेर्नु त, यो फन्ट पनि हाइलाइट छैन, प्याराग्राफ पनि हाइलाइट छैन र यहाँ माथि एउटा ट्याब पनि आउँछ नि, हेर्नु होला सँगै। यहाँ माथितिर एउटा ट्याब आउँछ यो भ्यूभन्दा पछाडितिर, त्यो पनि आउँछ, हेर्नु है त। मैले यहाँ क्लिक गर्ने बित्तिकै भ्यूभन्दा भन्दा पनि पल्लै छेउमा आयो, हेल्पभन्दा पछाडि आयो। यति कुराहरू यहाँ हाइलाइट भयो, हेर्नु। अब यसबाट फन्ट हामी एड गर्न सक्छौँ। यी फन्टहरू कुन कुन फन्ट चाहिन्छ हामीलाई, यो फन्टमा जानुहुन्छ तपाईँ, के के कुन फन्टमा काम गर्ने, तपाईँले फन्टको चेन्जिङ गर्ने कुरा वर्डमा भइसकेको छ। यसरी हामीलाई कुन फन्ट चाहिन्छ त्यही फन्ट हामी यहाँबाट एड गर्न सक्छौँ, फन्टको नम्बर बढाउन सक्छौँ। यो बोल्ड इटालिकका कुराहरू वर्डमा आइसकेका छन्। त्यहाँभन्दा बढी भनेको यो स्याडो भन्ने चाहिँ यो छैन उसमा, म एउटा हेर्नु है त, यो स्याडो भएर भन्ने चाहिँ वर्डमा छैन होला। यो स्याडोमा क्लिक गऱ्यो भने फन्टलाई स्याडो बनाउने अलिकति मोटो जस्तो भयो भने यसलाई चाहिँ रेड कलर बनाएर कलरमा हेरौँ है त। यहाँनिर क्लिक गऱ्यो भने यो स्याडो हट्यो। अब गरौँ, अब गर्दा अलिकति मोटो जस्तो थोरै फरक जस्तो स्याडो फन्टमा छाया पर्ने कुरा थोरै जस्तो यो स्याडोको कुराहरू भयो। र यो हाइलाइटको कुरा यिनीहरू त सबै वर्डमा छ, यो इरेजको कुरा पनि वर्डमा छ। अनि प्याराग्राफको कुरा यो सबै तपाईँले प्याराग्राफमा वर्डमा गरिसक्नु भएको छ। यी कुराहरू यो स्मार्ट आर्ट चाहिँ वर्डमा छैन, यसमा हामी छलफल गरौँला। यो वर्डमा पनि छ भने चाहिँ, तर यहाँ सकेको नहोला, यो विषयमा पनि छलफल गरौँला। वर्डमा छलफल भएको छैन होला मलाई लाग्छ यो स्मार्ट आर्टको बारेमा। अनि त्यस पछाडि अघि मैले भनिसकेको थिएँ, हामीले जब यहाँनिर हामी काम गरिरहेको बेलामा जति बेला हामी स्लाइडमा यहाँ क्लिक गर्छौँ अथवा अक्षरमा क्लिक गऱ्यौँ भने यहाँ टुल एक्टिभ हुन्छ, टुल ट्याब एक्टिभ हुन्छ, पिक्चर गरौँ भने पिक्चर टुल हुन्छ भनेर भनेको थिएँ। यहाँ हेर्नु, यसमा क्लिक गर्ने बित्तिकै यहाँ माथि एउटा ट्याब एक्टिभ भएको छ, त्यसको नाम हो टुल ट्याब। अघि मैले भनेको थिएँ टुल ट्याब भएर टुल ट्याब एक्टिभ भएको छ। अब यसभित्र गएर हामी काम गर्छौँ। यी यति चिजहरू, यति सुविधाहरू यहाँभित्र छ। क्रमशः हामी गर्दै लाँदाखेरि यहाँहरूलाई म भन्दै जानेछु यो टुल ट्याबको कुरा के हो भनेर भन्ने कुरा। यो यसमा क्लिक गर्दा मात्रै भयो, तपाईँले यसमा यहाँ बाहिर क्लिक गरेर यसलाई गर्नु भने यो हटिहाल्छ, यहाँबाट हट्यो, फेरि जस्ता तस्तै होममै आयो। यहाँ क्लिक गर्नुहुन्छ, टुल ट्याब एक्टिभ भयो। यदि तपाईँले यहाँ भिडियो छ भने भिडियो टुल भएर एक्टिभ हुन्छ, यहाँ अडियो छ भने अडियो टुल भएर हुन्छ, ड्रइङ भएकाले यहाँ ड्रइङ टुल भनौँ, पिक्चर हो भने पिक्चर टुल भएर हुन्छ। र त्यसमा के के गर्न सकिन्छ भन्ने कुरा यो टुल ट्याबमा दिएको हुन्छ। यो टुल ट्याबको कुराहरू पनि मैले यहाँ सँगै यहाँहरूलाई भने। अब यहाँनिर यो यी चिजहरू चाहिँ सेपहरू हुन्। हामीलाई कुन कुन चिजहरू चाहिन्छ स्लाइडमा काम गर्दा भन्ने कुराहरू चाहिँ हामी यो सेपबाट ल्याउन सक्छौँ। यो इन्सर्टमा छ, यो तल्ला भर्सनहरूमा हेर्नु भने इन्सर्टमा मात्रै छ, तर यो माथिल्लो भर्सनमा चाहिँ होम ट्याबभित्र पनि राखिदिएको छ यो सेपको कुरा। जस्तो यहाँबाट तपाईँ यो जानुभयो भने यस्तो खालको सेप ड्रइङ भयो यी, अनि त्यो गर्ने बित्तिकै फर्मेट ट्याब एक्टिभ भइहाल्छ माथि। अब यहाँ गर्नुभयो भने यो अर्को खालको सेप ल्याउनु पऱ्यो भने यसरी विभिन्न खालको सेपहरू हामीलाई चाहिएका सेपहरू कक्षा कोठामा ल्याएर काम गर्न सक्छौँ। यो सेपको कुराहरू भयो, यहाँसम्म म पुगेँ। अब यस पछाडि एरेन्जका कुरा, यो अब्जेक्ट यी खासै यो त्यति युज हुँदैन, यसमा मैले गइनँ। इन्सर्टको कुराहरूमा पनि धेरै कुराहरू तपाईँलाई वर्डमा याद भएको छ, जस्तो यहाँबाट टेबल इन्सर्ट गर्न सकिन्छ। न्यू स्लाइडमा गएर गर्नुभयो भने त्यही स्लाइडहरू पनि छ, तिनै स्लाइडहरू हामी न्यू स्लाइडमा गएर पनि तिनै स्लाइडहरू हामी भेट्छौँ इन्सर्ट गर्नका लागि। भिडियो टुल कसरी ल्याउने भन्नुभएको छ, नआत्तिनु होला, म तपाईँलाई अडियो भिडियो सबै थोक ल्याएर यहाँ एउटा कोही कक्षा कोठाको कक्षामा जाने गरेको एउटा लेसन प्लान भिडियो रेकर्डिङ समेत यो उसबाट हुने गरी जम्मै म गराउनेछु, तपाईँ त्यसमा हतार नगर्नु होला, त्यहाँ हामी पुग्नेछौँ। र यहाँ यो इन्सर्टमा म जाँदैछु। इन्सर्टमा न्यू स्लाइडबाट त्यही स्लाइडहरू इन्सर्ट गर्ने कुरा छ। टेबलबाट टेबल इन्सर्ट गर्न सकिन्छ। म यसमा हतार छिटै गर्छु किनभने तपाईँले यो काम चाहिँ वर्डमा पनि गरिसक्नु भएको छ, टेबल इन्सर्ट गर्ने कुरा। अनि त्यसै गरी पिक्चरमा गएर चाहिँ हेर्नु भने यो नयाँ भर्सनहरूमा 16, 19, 13मा पनि हेर्नुभयो भने तपाईँले यो दुईवटा कुरा पाउनुहुन्छ, डिभाइस र अनलाइन भनेर भनेको छ। यसमा अनलाइन पिक्चर पाउने सुविधा पनि छ भने डिभाइस भनेको तपाईँले कुनै पनि पिक्चरहरू खिचेर राख्नुभएको छ, कुनै पनि पिक्चर तपाईँले डाउनलोड गरेर कम्प्युटरमा राख्नु भएको छ भने त्यो पिक्चरहरू कम्प्युटरबाट लिने सुविधा डिभाइसबाट हो भने अनलाइन पिक्चरबाट चाहिँ अनलाइन भएका पिक्चरहरू तपाईँले लिन सक्नुहुनेछ। यो अनलाइन पिक्चर कसरी ल्याउन सकिन्छ, डिभाइसको पिक्चर कसरी ल्याउन सकिन्छ भन्ने कुराको विषयमा हामी त्यहाँ आउँछौँ। एउटा लेसन प्लान बनाउँदै गर्दा हामी त्यसमा पुग्छौँ, नआतिनु होला। स्क्रिनसट गर्ने कुरा, यो त स्क्रिन क्लिपिङ भनौँ, यसैलाई यो स्क्रिनसट गर्ने कुरा हो यो। अनि फोटो एल्बमहरू इन्सर्ट गर्न सक्छौँ हामीले, यहाँबाट धेरैवटा फोटोहरूलाई इन्सर्ट गर्न सक्छौँ। अब सेप यो अघि नै मैले देखाइसकेको छु होममै, त्यही कुरा हो यो। इन्सर्टमा गएर सेप इन्सर्ट गर्न सकिन्छ र खास गरी तल्ला भर्सनहरू 7तिर हेर्ने हो भने सेपमै गएर यो इन्सर्टमै गएर सेप इन्सर्ट गर्न सकिन्छ, नभए होममा त्यो छैन। अब यो आइकनहरू, विभिन्न अनलाइन आइकनहरू यसमा क्लिक गरेर विभिन्न अनलाइन आइकनहरू हामी क्लिक निकाल्न सक्छौँ। यो अनलाइनमा मात्रै काम हुन्छ है, यसलाई चाहिँ याद गर्नु होला, अरू बेला यो आइकनले काम दिँदैन। यस्ता विभिन्न आइकनहरू हो, यस्ता आइकनहरू के कहिलेकाहीँ पिक्चर बनाउनु पर्यो, हामीले क्वेसन बनाउनु पर्छ नि, हेर्नु त है, क्वेसन बनाउँदा यो कहाँबाट हर्स कहाँबाट कहाँ खोजेर ल्याएर यी आइकनमा गएर खोज्नुभयो भने यी भेट्नुहुन्छ। यी क्लोथहरूका कुराहरू भयो, यी यसरी तपाईँलाई जुन चाहिन्छ त्यही तपाईँले त्यसबाट ल्याउन सक्नुहुन्छ, अथवा यहाँ सर्च गर्न सक्नुहुन्छ, अथवा यहाँबाट साइडमा गएर क्लिक गर्न सक्नुहुन्छ। बडी आर्ट भनौँ, यी लङ्सको ल्याउनु पर्ने भयो, हार्टको ल्याउनु पर्ने भयो, यसरी चाहिँ हामी इन्सर्ट गर्न सक्छौँ। यो आइकनको कुराहरू हो, यो पावर पोइन्टमा इन्सर्ट गर्ने आइकनको कुराहरू हो। अब त्यस पछाडि 7मा यो छैन है, तपाईँले ठिक भन्नुभयो, 7मा यो छैन, यो 19मा माथिल्लो भर्सनमा मात्रै छ। अब 3D मोडलका कुराहरू पनि मैले तपाईँहरूको करिकुलममा देखाएको थिएँ। यो 3D मोडलहरू पनि यहाँबाट हामी गर्न सक्छौँ। अनि त्यसै गरी यो 3D model पनि त्यसै गरी हो, यहाँ हेर्नु न, 3D मोडलहरू पनि यसरी ल्याउनु, यो पनि तल्ला भर्सनमा तपाईँले भेट्नुहुने छैन। अब त्यसै गरी स्मार्ट आर्टको कुरा पनि हामी यहाँ गर्न सक्छौँ। यो स्मार्ट आर्ट त वर्डमा पनि गर्नुभयो होला, चार्टका कुराहरू पनि हामीले तपाईँहरूले वर्डमा गरिसक्नुभयो होला, यो पनि यहाँबाट गरौँला, केही छैन। त्यसै गरी अब एडिन्सहरू छ, यो एडिन्सहरू चाहिँ यो माथिल्लो भर्सनमा सायद 16मा र 19 होला, 13मा पनि छैन भन्ने लाग्छ मलाई। यो एडिन्सहरू आफूलाई मन लागेको एडहरू एडिन्सहरू गर्न सकिन्छ। जस्तो यहाँ हाम्रो होममा गएर तपाईँले यहाँनिर हेर्नु नि, यहाँ एउटा यो तपाईँकोमा तपाईँले आफ्नो पावर पोइन्टमा हेर्नु भने यो देख्नु न कमिक क्यारेक्टर पाइथनमा हेऱ्यो भने मेरोमा यहाँ छ, यो त्यसैबाट गरेको। त्यसै गरी विभिन्न खालका आफूलाई चाहिएका एडिन्सहरू हामी एड गर्न सक्छौँ यहाँबाट। यो चाहिँ अनलाइन एड गर्नुपर्ने हुन्छ। यहाँबाट गए पछाडि हामीले एडिन गेटमा एडिन भएर चाहिँ हामी यो एडिनमा गएर एड गर्छौँ र आफूले गरिरहेका एडिनहरू, एड गरेका एडिनहरू चाहिँ यहाँ देखाइदिन्छ। यो जुमिङ भनेको स्लाइडलाई जुमिङ गर्ने कुरा हो, यो अलिक पछाडि हामी सिक्छौँ। अब यो कमेन्टका कुरा भयो। त्यस पछाडि यो टेक्स्ट बक्सहरू, यो टेक्स्ट बक्स चाहिँ वर्डमा जस्तै हो, यो टेक्स्ट बक्स ल्याएर यहाँले टाइप गर्ने कुरा हो, टेक्स्ट बक्स हो यो वर्डमा जस्तै हो। अनि त्यसै पछाडि अरू छ यो वर्ड आर्ट हो। यो वर्ड आर्ट पनि वर्डमा जस्तै गरी वर्ड आर्ट ल्याउने कुरा भयो। यो वर्ड आर्टहरू पनि वर्डमा जस्तै गरी वर्डलाई विभिन्न तरिकाले बनाउने खालको यो एडिन सरी हजुर, म यो स्मार्ट आर्टको बारेमा भन्ने छु, नआत्तिनु होला। अनि त्यसै गरी हेडर र फुटरको कुरा तपाईँले वर्डमा गरिसक्नु भएको छ, यहाँ पनि त्यो काम गर्न सकिन्छ। यो वर्ड आर्टको कुराहरू पनि हामी वर्डमा जस्तै गरेर यहाँ पनि गर्न सक्छौँ। अनि सिम्बलहरू पनि हामीले विभिन्न सिम्बलहरू यहाँबाट एड गर्न सक्छौँ। जस्तो टाइप गर्दै गर्दा सबै कुरा किबोर्डमा भेटिएर सबै कुरा याद भएन भने यहीँबाट जाने हो, यी सिम्बलहरू यहीँबाट एड गर्न सक्छौँ हामी। तपाईँले वर्डमा पनि यो काम गर्न सक्नुहुन्छ। अब भिडियो अघि कसरी ल्याउने भनेर भन्नुहुन्छ, यो भिडियोबाट ल्याउने, हामी भिडियोबाट ल्याउन सक्छौँ। अनलाइन भिडियो र भिडियो अन फ्रम पिसी भएर भन्ने छ। अनलाइनबाट गर्दा तपाईँलाई भिडियोको लिङ्क चाहिन्छ भने पिसीबाट गर्नुभयो भने, कम्प्युटरमा गर्नुभयो भने डाउनलोड गरेका भिडियोहरू, कम्प्युटरमा भएका भिडियोहरू तपाईँले एड गर्न सक्नुहुनेछ। अब स्क्रिन रेकर्डिङ भन्ने कुरा, यो स्क्रिनलाई नै रेकर्डिङ गर्ने काम यहाँबाट गर्न सक्छौँ हामी। र यो ओपन अफिस म्याप यो चाहिँ एडिनबाट एड गरेको हो मैले, यो तपाईँकोमा छैन। अब डिजाइनमा जाउँ। यो डिजाइनमा यो अघि नै हेरिसक्नु भएको छ, यी विभिन्न स्लाइडका डिजाइन हो। यहाँ मैले क्लिक गरेँ भने सबै स्लाइड सबै त्यस्तै भयो, तलसम्म त्यस्तै भयो। तर के हुन्छ भने हामीलाई यो तलसम्मको जम्मै त यस्तो चाहिँदैन, हेर्नु यो तलसम्मको यस्तो चाहिँदैन। म यहीँ भनिहाल्छु एउटा कुरा, तलसम्मको यो सबै स्लाइड यस्तै चाहिने हो त हामीलाई होइन नि। यो एउटा स्लाइड चाहिँ यस्तो, अर्को स्लाइड चाहिँ अर्कै खालको, अर्को चाहिँ अर्कै खालको भइदियो हुन्थ्यो भन्ने लाग्छ। यसमा किन नदेखेको भन्दा यसमा पछाडिपट्टि छ, यो उसले गर्दा छोपिएको हो, न यो अलिक बढी खाली भएकोमा देखियो। अब हेर्नु होला यसमा यस्तो अनि अर्कोमा चाहिँ अर्कै होस् भनेर भन्ने चाहिन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यो थिम हो, यो थिमलाई प्रत्येक स्लाइडमा बेग्ला बेग्लै बनाउन सक्छौँ। त्यसका लागि चाहिँ के गर्ने गर्न सक्नुहुन्छ, यो थिम यसमा चाहियो भने यहीँ राइट क्लिक गर्नुहुन्छ अनि एप्लाई टु सिलेक्टेड स्लाइड गरिदिनु होला। अप्लाई टु सिलेक्टेड स्लाइड गर्नुभयो भने एउटा मात्रै हुन्छ, अरूमा जुनमा तपाईँले सिलेक्ट गर्नुभएको छ त्यसमा मात्रै हुन्छ, अरूमा हुँदैन है। यो थिम एड गर्ने बेलामा याद गर्नु होला। यसो गर्नुभयो, यो थिम छ एप्लाई टु अल स्लाइड सबैमा हुन्छ। गर्नुभयो, डिफल्ट गर्नुभयो भने तपाईँ खोल्ने बित्तिकै जम्मैमा त्यही थिम हुन्छ, नभए सिलेक्टेड स्लाइडमा मात्रै यो हुन्छ, अरूमा छैन। यो तलमा छैन, तलमा चेन्ज भएन, हेर्नु यो यसमा चाहिँ यो चेन्ज भयो। यसरी हामी विभिन्न खालका थिमहरू यहाँबाट भेरिएन्टहरू, यो भेरिएन्ट भयो, हो यसरी चेन्ज गर्न सक्छौँ यो डिजाइनका कुरा। अब ट्रान्जिसनमा म गएँ, ट्रान्जिसन भएर भन्ने ट्याब चाहिँ 7मा छैन, अघि नै पनि कुरा चलिसकेको छ। 7मा एनिमेसन छ, एनिमेसनमा खोल्नुभयो भने यो भाग देख्नुहुन्छ तपाईँले, यही देख्नुहुन्छ, यही चिज देख्नुहुन्छ। अब यो ट्रान्जिसन के हो त भन्ने कुरामा तपाईँलाई मैले अघि पनि भनिसकेको छु। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा स्लाइड कसरी जान्छ भन्ने कुरा ट्रान्जिसन हो। जस्तो एउटा यो स्लाइडलाई पनि म एउटा चिज बनाउँछु, यस्तो यो मेरो अर्को स्लाइड भयो अरे, यो अर्को स्लाइड भयो अरे, यो अर्को स्लाइड भयो अरे। अब हेर्नु है त, अब यो अहिले स्लाइड सो गरेर हेरौँ है त। यो जाँदा यो सबैलाई मैले स्लाइड सो गरेर हेरेँ। स्लाइड सो गरेर हेर्दा यहाँ थिचो केही नभइकन त्यत्तिकै ऊ मात्रै आउँछ है, त्यत्तिकै आउँछ है, केही नभइकन। तर अब यहाँ हेर्नु है त, ट्रान्जिसन लाएर हेरौँ। म थोरै ट्रान्जिसनको कुरा गर्छु, पछि पनि गर्छु। जस्तो यहाँ यो स्लाइडमा गएर मैले यसलाई चाहिँ एउटा यहाँबाट थुप्रै ट्रान्जिसन मध्ये ल एउटा यो फेड राखिदिएँ अरे। अब त्यस पछाडि यो स्लाइड यसमा गएँ, यसमा नन छ यहाँनिर। यो ट्रान्जिसनलाई यो फेड भन्ने ट्रान्जिसन छ, यो केही राख्दिनँ है भन्ने लाग्यो तपाईँले ननमा क्लिक गर्नु भने हट्छ है, याद गर्नु होला। अब यसमा गएर मैले रिबेल भन्ने राखेँ अरे। अब यसमा गएँ म, अर्कोमा गएँ, अर्कोमा गएर चाहिँ डोर्स भन्ने राखेँ अरे। अर्कोमा गएँ म, एउटा दुईवटा मात्रै म देखाउँछु, पछि अरू हामी आइहाल्छौँ। यसमा विन्डो भनेर राखेँ अरे। अब हेर्नु है त, अब स्लाइड सो गरेर हेरौँ, स्लाइड सो फ्रम बिगिनिङ। अब एकचोटि मैले क्लिक गर्दाखेरि अब फेरि क्लिक गर्छु, फरक फरक तरिकाले यसरी प्रष्ट देखिने गरी फरक फरक तरिकाले हो यसरी आउँछ। अहिले स्लाइड खाली भएकाले हामी त्यत्रो त्यत्रो हामीलाई याद भएको छैन, तर फरक फरक तरिकाले आउने कुरा, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा त्यो स्लाइड फरक फरक, कहिले तलबाट कहिले आउने, कहिले माथिबाट, कहिले स्लाइडबाट, कहिले कताबाट, कहिले कताबाट हो यसरी आउने बनाउने चाहिँ हाम्रो काम ट्रान्जिसनले गर्छ।
र प्रत्येक स्लाइडलाई चेन्ज हुँदाखेरि तपाईँले साउन्ड दिन पनि सक्नुहुन्छ। यहाँ साउन्ड भन्ने छ, यो साउन्डमा गएर तपाईँले साउन्ड कुनै दिनुभयो भने तपाईँले प्रत्येक स्लाइडमा जाँदा साउन्ड आउने बनाउन पनि सक्नुहुन्छ। यसमा यो जति धेरै हामी खेल्छौँ यसमा, हामी जति धेरै यसमा चाहिँ यसलाई चलाइरहन्छौँ, यसलाई जिस्क्याइरहन्छौँ, त्यति नै बढी हामीले यसबाट सिकाइ गर्छौँ। धेरै कुराहरू यहीँभित्रै रहेका छन्, हामीले गर्दै जाने गयौँ भने यो सक्छौँ। छिटो भयो भनिराख्नु भएको छ, म सकेसम्म कम गर्न खोज्छु, तर पनि आफ्नो स्पिड घरि न घरि गइहाल्दो रहेछ। यसमा चाहिँ यसको लागि क्षमा गर्नुहोला, क्षमा दिनुहोला। अब यो ट्रान्जिसनको कुरा बुझ्नुभयो होला। एउटा स्लाइडबाट अर्को स्लाइडमा, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा यसरी हेर्नु न, यहाँ देखाएको छ। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा कसरी जाने त भन्दा यो यसरी तलबाट उडे जस्तो गरेर जाँदो रहेछ, यो मोर्फ भन्ने, फेड भन्ने यही माथि आए जस्तो हुँदो रहेछ, पुस भन्ने तलबाट माथि आउँछ, वाइप भनेको लेफ्टतिर जान्छ, स्प्लिट भनेको दुवैतिर बिचमा पहिले देखिँदो रहेछ अनि दुईतिर देखिँदो रहेछ, रिबियल भनेको उल्टो भए जस्तो गरेर, कट भनेको यसरी हो। यसरी विभिन्न तरिकाले एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा कसरी आउँछ भनेर भन्ने कुरा ट्रान्जिसनमा बाट गर्न सकिन्छ। सेभेनमा भिडियो इन्सर्टिङ चाहिँ छ, हेर्नु होला, भिडियो इन्सर्ट गर्ने ठाउँ चाहिँ छ सेभेनमा, भिडियो बनाउन चाहिँ मिल्दैन स्लाइडलाई। अब यो ट्रान्जिसनको कुरालाई मैले यतिमै सकेँ, बुझ्नु होला। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि कसरी आउँछ भनेर भन्ने कुराको ट्रान्जिसन हो। अब यो एनिमेसनमा जाउँ। एनिमेसन भनेको चाहिँ अहिले एनिमेसन हाइलाइट छैन, जब यहाँ क्लिक गरेपछि मात्रै हाइलाइट हुन्छ है। एनिमेसन भनेको चाहिँ यो भित्रका अब्जेक्टहरूलाई गर्ने काम हो। जस्तो म यो यसलाई यहाँ हेर्नु है त, यो सेपमा क्लिक गरेँ मैले, सेपमा क्लिक गरेर मैले यो फ्लोटिन भन्ने एउटा अब्जेक्ट राखिदिएँ, हेर्नु त त्यहाँ तलबाट आएको देखायो। अब यो तल्लो स्लेपमा पनि म एउटा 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 यसमा एउटा एउटा इमेज इन्सर्ट गरौँ न। इन्सर्टमा गएर ल अनलाइनबाटै ल्याउँ एउटा इमेज, अनलाइनमा क्लिक गरेँ। म पछाडि अलिक ढिलो ढिलो गरी भन्ने छु, अहिले चाहिँ यहाँ ल एप्पलको इमेज इन्सर्ट गरेँ मैले, एप्पलको इमेज आयो। यो सबै कुराहरू हामी पछि सिक्दै जानेछौँ। यहाँ राखेँ हेर्नु है, अब म यो इमेजलाई यहाँ राखेँ। यो म तपाईँलाई एनिमेसन देखाउन खोज्दैछु। अब तपाईँ पढाउँदै हुनुहुन्छ, क्लासमा जाँदै हुनुहुन्छ, अब यहाँ तपाईँले ए फर लेख्नुभयो, ए फर लेख्नुभयो एउटामा। यसलाई तपाईँ सानो बनाउन पनि सक्नुहुन्छ यसरी, अर्को कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। यसलाई टेक्स्ट बक्सभित्र यसलाई यसको यो वरिपरिको टेक्स्ट बक्स चाहिँ यहाँ बाहिर क्लिक गर्दा हराइहाल्छ, रेक्टेङ्गल चाहिँ यो चाहिँ भित्रै बसोस् भन्ने लाग्छ भने तपाईँलाई यहाँ भएको बेलामा फर्मेट टुल एक्टिभ भएको छ, यसमा गएर सेप आउटलाइन भन्ने छ, यो फेरि पछि पनि दोहोऱ्याउँछु है म। सेप आउटलाइनमा गएर यो आउटलाइनको वेट बढाइदिन सक्नुहुन्छ। यी यस्तो भयो। यसलाई यो आउटलाइनको सेपलाई अर्को कलर बनाउन पनि सक्नुहुन्छ। यसैमा क्लिक गरेपछि यो माथि यो हाइलाइट भएको छ, सेप फिलमा गएर सेप फिलमा गएर सेप आउटलाइनमा गएर सेपको यसको कलर यहाँ छ, सेपको एउटा कलर पनि दिन सक्नुहुन्छ। यो भयो। अब हेर्नु है, म एनिमेसनको कुरा गर्दैछु यहाँनिर। यो भयो। अब यस पछाडि अर्को यसैलाई मैले अर्को कपी गरेँ, एप्पल लेख्नु पर्यो, ए फर के हुन्छ भनेर सोध्नु पर्यो बच्चालाई, अनि एप्पल भनेर बनाइयो। यहाँनिर यो माथि गयो, हेर्नु, ए ई मात्रै भित्र बस्यो, यो चाहिँ माथि गयो। यो के भएको त भन्दा यो रेक्टेङ्गल जुन छ यो चाहिँ सानो भयो, यो टेक्स्ट बक्स यो बक्स सानो भयो, अक्षर ठुलो भयो। अब के गरेँ त भन्दा ठाउँ छँदैछ, यो बक्सलाई यसरी गरेर बिस्तारै ड्र्याग गरेर बढाइदिने, यो भित्र आएर बसिहाल्छ। ए फर एप्पल भयो। अब तपाईँलाई के लाग्छ भने सुरुमा यसलाई स्लाइड सो गरेर एकचोटि हेरौँ है त। यहाँनिर यसलाई म एउटा अर्को पनि काम गर्छु थोरै, यस एनिमेसनमा गएर यसलाई नोन गर्छु। अब अहिले म स्लाइड सो गरेर हेर्छु, हेर्नु है त कस्तो देखिँदो रहेछ। स्लाइड सो गरेँ मैले एकैचोटि, यहाँ के अब उतो ए फर एप्पल चाहिँ आएन छ, आएन, अरू चाहिँ आयो। ए फर भनेर एप्पल आयो, एप्पलको अक्षर चाहिँ आएन। त्यसलाई पनि त्यस्तै बनाउँ एकचोटि, एनिमेसनमा गएर त्यो अघि कपी गरेका त्यस्तो भएको। अब हेर्नु है त यसरी। अब तपाईँलाई के लाग्छ भने नि, यो मैले एकचोटि क्लिक गर्दा आफ्नो रिमोट आफ्नो हातमा रिमोट जस्तो बनाउने हो क्या यो पावर पोइन्ट चलाउनलाई एनिमेसन भनेको चाहिँ।
तपाईँलाई के लाग्छ यति बेला भने मैले एकचोटि क्लिक गर्दा त्यो सुरुमा यो खाली स्लाइड मात्रै आओस्, त्यस पछाडि म क्लिक गर्छु एकचोटि ए फर आओस्, त्यस पछाडि अब ए फर के हुन्छ नानी हो भन्दाखेरि अनि एप्पल भनेपछि अनि फेरि मैले फ्याट्ट थिच्दाखेरि एप्पल अक्षर आओस्, अनि यो के हो भन्दा एप्पल हो भनेर फेरि अर्कोचोटि थिच्दा वर्ड आओस्, के अरे पिक्चर आओस्, अथवा सुरुमा पिक्चर आओस्, त्यस पछाडि त्यसको नाम के हो भनेर भन्दा आओस्, त्यो नाम आओस्। हो यस्तो गर्नका लागि तपाईँले आफूले स्लाइडलाई कन्ट्रोल गर्ने काम केले गर्छ त भन्दा एनिमेसनले गर्छ। तपाईँ त्यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसका लागि के गर्नुपर्ने हुन्छ, प्रत्येक अब्जेक्टमा एनिमेसन लगाइदिनु पर्ने हुन्छ। हेर्नु है त, अब अहिले तपाईँले स्लाइड सो गर्नुभयो, यहाँ हेरेर यहाँ स्लाइड सो गर्नुभयो, यो सबै एकैचोटि आएछ। अब अर्कोचोटि स्लाइड सो गर्दा यसरी आउँदैन। अब तपाईँ के गर्नु, यसलाई एनिमेसनमा जानु, एनिमेसनमा गएर अहिले एनिमेसनको कुनै पनि कुरा हाइलाइट भएको छैन, तपाईँ सिलेक्ट गर्नु, कुनलाई पहिले एनिमेसन गर्ने हो त्यसलाई पहिले सिलेक्ट गर्नु। अहिले सुरुमा चाहिँ, पछि त जुनलाई जुनलाई गरे पनि हामी एनिमेसन पेनबाट मिलाउन सकिहाल्छौँ। जानिसके पछाडि त जसरी पनि जान्दछौँ नि, जस्तो साइकल कुदाउने कुरालाई गर्ने हो भने सुरुमा चाहिँ दुईजनाले चलाउँदा समाउँदा पनि साइकल लड्छ। साइकल सिक्ने कुरामा तराईतिर साइकल सिकेको कुरा गर्ने हो भने, सम्म ठाउँमा साइकल सिकेको कुरा गर्ने हो भने दुईजनाले समाउँदा पनि साइकल लड्छ, पछि त्यो मान्छेले सिकेपछि दुवै हात छोड्दा पनि नलडाइकन कुदाउँछ। त्यस्तै हो यो पनि। र तपाईँले सुरुमा चाहिँ अब सुरुमा कुनलाई चाहिँ पहिले आओस् भन्ने लाग्छ त्यसैलाई क्लिक गरेर एनिमेसन गर्नु होला सुरुमा, किनभने तपाईँले यो चाहिँ पहिले एप्पल चाहिँ यो फल चाहिँ अथवा फ्रुट चाहिँ पहिले आओस् भन्ने छ भने यसैलाई एनिमेसन गर्नु पहिले, होइन यो वटा आओस् भन्ने छ भने यसलाई गर्नु, यो आओस् भन्ने छ भने यसलाई गर्नु। त्यस कारणले अहिले सुरुमा गर्दा चाहिँ तपाईँले त्यसरी गर्नु होला। पछि त जुन जुनलाई गर्नु भए पनि केही छैन, तपाईँ एनिमेसन प्यानबाट मिलाउन सकिहाल्नुहुन्छ। अघि मैले दिएको उदाहरण जस्तो सहजै रूपमा तपाईँ पछि सक्नुहुन्छ। अहिले चाहिँ नसक्ने अवस्थामा, बामी सर्ने अवस्थामा, अर्काको हातमा मात्रै हिँड्नुपर्ने अवस्थामा चाहिँ के गर्नु पर्यो त, सजिलो तरिका के छ त्यसबाट गर्ने हो। पछि त हामी जताबाट पनि गर्न सक्ने भइहाल्छौँ। र हेर्नु होला, मैले यसलाई सुरुमा यसलाई एनिमेसन गर्न खोजेँ, यसलाई चाहिँ कताबाट आओस् त जस्तो लाग्छ तपाईँलाई भने खासमा तपाईँले यहाँ भएको यो इन्ट्रान्स एनिमेसन मात्रै लगाउने हो। अहिले सुरुमा यसलाई मात्रै गर्नु होला। यो इम्फ्यासिस, अनि त्यस पछाडि एक्जिस्ट, यी एनिमेसनहरू थुप्रै छन्। मोसन पाथ, चार खालका एनिमेसन छन् यहाँ। इन्ट्रान्स एनिमेसन छ, इम्फ्यासिस छ। इम्फ्यासिस भनेको चाहिँ यहीँभित्र बस्दाखेरि कसो गर्ने भनेर भन्ने हो, यो पछि म सिकाउँछु। त्यस पछाडि एक्जिस्ट भनेको चाहिँ जाँदा कसरी जाने भनेर भन्ने कुरा हुन्छ, त्यो जाने कुराको पनि कुराहरू यसैमा आउँछ। र अनि त्यस पछाडि मोसन पाथ एनिमेसनहरू छ। मोसन पाथ भनेको कताबाट आउने, के गरेर आउने भनेर भन्ने हुन्छ। अघि मैले तपाईँलाई एउटा त्यो स्टेजकोमा देखाउँदाखेरि ठ्याक्कै क्लिक गर्दा मान्छे परबाट सर्र उडेर आएको जस्तो देखाएको थियो, त्यो मोसन पाथबाटै बनाइएको हो। र यो इन्ट्रान्स एनिमेसनको यो मध्ये एउटा कुनै युज गर्नु होला। जस्तो कसरी आओस् त भन्दा यो चाहिँ माथिबाट एप्पलको ए फर एप्पल चाहिँ ए फर भन्ने चाहिँ माथिबाट यताबाट आओस् जस्तो लाग्यो तपाईँलाई, यसरी उडेर यो आयो, यसलाई एनिमेसन गर्नु हो। अब यहाँ एक नम्बर देखायो भने चाहिँ तपाईँको सुरुमा यो आउँदछ भनेर भन्ने। अब दोस्रो नम्बर यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गरेपछि दोस्रोलाई गर्नुहुन्छ। यो चाहिँ कसरी आओस् जस्तो लाग्छ तपाईँलाई भने तलबाट उडेर आओस् त केही छैन जस्तो लाग्यो भने यी तलबाट आउने भयो, अथवा फ्लाइ इन गरेर आउने बनाउनु भयो भने यी तल यसरी आयो होइन, फ्लोट इन फ्लाइ इन अथवा जुन लाए पनि भयो एउटा बनाउनु। अब यो अर्को एप्पल, अब यो एप्पल चाहिँ कहाँबाट कसरी आओस् त भनेर जस्तो लाग्छ नि, ल व्हिल जस्तो गरेर आओस् यहीँ घुमेर। अब हेर्नु है, यति गरिसकेपछि यो स्लाइडभित्रका यी अब्जेक्टहरू तपाईँका आफ्ना कन्ट्रोलमा भए, तपाईँले चलाउँदा मात्रै चल्छन् कि, नभएदेखि अहिले जस्तो एकैचोटि तिनटै आउँदैन। हो, यो कामलाई हामी एनिमेसन भन्छौँ। र एनिमेसन र ट्रान्जिसन दुइटै कुरा के हो भने हो भन्नुहुन्छ भने स्लाइडलाई मेकअप गरेको, डेकोरेसन गरेको हो क्या। यो चाहिँ स्लाइडलाई डेकोरेसन गरेको हो हामीले एनिमेसन र ट्रान्जिसन गरेर। ट्रान्जिसनले फुल स्लाइडलाई एक स्लाइडबाट अर्को स्लाइडमा जाँदा कसरी जाने भनेर डेकोरेसन गर्छ भने एनिमेसनले त्यहाँभित्रका अब्जेक्टलाई डेकोरेसन गर्छ। अब तपाईँ हेर्नु, स्लाइड सोमा गएर करेन्ट स्लाइड गरौँ। हामीले चलाएकै स्लाइड बिगिनिङ गरे पनि केही छैन, किनभने सुरुकै स्लाइड छ। करेन्ट स्लाइड भनेको चलाइराखेको स्लाइडलाई सो गर्ने हो। करेन्ट स्लाइड गऱ्यो, अघिको हेर्नु, अघि तपाईँले खोल्दा तिनटै अब्जेक्ट एकैचोटि आएको थियो, अहिले तिनटै अब्जेक्ट एकैचोटि आएन, तिनवटा अब्जेक्ट एकैचोटि आएको छैन। अब यहाँ के त तपाईँले एकचोटि क्लिक गर्नुहुन्छ, ए यसरी आउँछ, माथिबाट आइज है भनेको थियो नि त हामीले। एकचोटि क्लिक गर्नुहुन्छ, माथिबाट आयो, ए फर भनेर आयो। ए फर के हुन्छ नानी हो भनेपछि बच्चाहरूले एप्पल भन्लान्। अब स्याबास, तिमीले एप्पल भनेर ठिकै छ, अनि यो के हो त भन्नेला हेर त यो के हो, एप्पल हो। हो यसरी यसभित्र भएका अब्जेक्टहरूलाई कन्ट्रोल गर्ने काम एनिमेसनले गर्छ। यसमा क्लियर हुनुभयो होला। त्यस्तो केही छ एनिमेसनको बारेमा भने च्याटमा गर्नु होला। अरू एनिमेसन क्रमशः हामी गरेरै तपाईँलाई देखाउनेछौँ। तपाईँ एनिमेसन गरेर एनिमेटेड सामान्य एनिमेसन गरेर चाहिँ यो शैक्षिक सामग्री बनाउन सक्नुहुनेछ हाम्रो बसाइभरिमा, यो 2 दिनको बसाइमा। र अब एनिमेसनका कुरामा मैले यति नै काम कुरा गर्न खोजेँ, सायद त्यस्तो कन्फ्युजन छैन होला, छ भने च्याटमा राख्नु होला। अहिलेसम्म च्याटमा मैले त्यस्तो केही आएको मैले पनि देखेको छुइनँ। अब त्यस पछाडि को कुरा छ स्लाइड सो। अब यो बनाइसकेर मात्रै हुँदैन, स्लाइड सो गर्न जान्नु पनि पऱ्यो नि त, यत्तिकै देखाएर त हुँदैन। यत्तिकै देखाएर गऱ्यो भने त हाम्रो दक्षता यसमा झर्किँदैन। त्यस कारणले हामी स्लाइड सोमा जान्छौँ। यो F5 बटनबाट पनि गर्न सकिन्छ भने यहाँ स्लाइड सोमा गएर पनि गर्न सकिन्छ। यहाँ तल हेर्नुभयो भने तल हेर्नु त देख्नुभयो होला मेरो माउस पोइन्टर तल पुछारमा यहाँ मैले गरेको छु। यहाँबाट पनि स्लाइड सो हुन्छ है, यसबाट पनि स्लाइड सो गर्न सकिन्छ। यहाँ स्लाइड सो भनेर भनेको छ, यहाँबाट पनि गर्न सकिन्छ अथवा यो स्लाइड सो बटनभित्रबाट पनि गर्न सकिन्छ। स्लाइड सोमा त अघि नै पनि मैले फोटोमा देखाइसकेको छु। यो स्लाइड सो भनेको फ्रम the beginning, तपाईँ 10वटा स्लाइड मान्नु यो 5औँ स्लाइडमा काम गरिरहनु भएको छ, अब स्लाइड सो गर्नुपर्ने भयो भने चाहिँ यहाँ माथि गएर यहाँ यसलाई फेरि माथिसम्म सरेर यसमा क्लिक गरेर अनि फ्रम the यहाँबाट स्लाइड सो गरिरहनु पर्दैन। तपाईँ यहाँ हुनुहुन्छ लास्टैतिर हुनुहुन्छ भने पनि स्लाइड सोमा फ्रम the beginning गर्नुभयो भने त्यो स्लाइड सुरुबाटै सो हुन्छ। हेर्नु है त, सुरुबाटै आयो नि, फ्रम the beginning first स्लाइडबाटै आयो। अब यहाँ तपाईँ यहाँ काम गर्दै हुन्छ 9 स्लाइडमा यहाँ तपाईँ के के काम गर्दै हुन्छ, के के बनाउनु भयो एनिमेसन गरेर तपाईँले के के बनाउनु भयो यहाँनिर, हो यसरी बनाएर बनाउनु भयो। अब यो एनिमेसन गरेको कुराहरू ठिक छ कि छैन, के भयो भनेर भन्ने कुरा भएपछि अब एकैचोटि फेरि फ्रम the beginning गरेर यो 9 स्लाइड आइसम्म पर्खिनै पर्दैन। यसमा के गर्न सक्नुहुन्छ तपाईँ, स्लाइड सो फ्रम करेन्ट स्लाइडबाट गरिदिनु। यसमा दोस्रो छ नि, सेकेन्डबाट यो लास्टबाट दोस्रो करेन्ट स्लाइडबाट गरिदिनु। यहाँबाट करेन्ट स्लाइडबाट गर्नु भने त्यही 9 स्लाइडबाटै त्यही सो हुन्छ तपाईँको। अनि त्यसैबाट तपाईँको के के भएको छन्, एनिमेसन लागेको ठिक छ छैन, आउनुपर्ने क्रमशः आयो आएन हेर्न सक्नुहुन्छ। अब यो स्लाइडलाई अनलाइनमा प्रेजेन्ट गर्ने कुरा भयो यो होइन। अनि त्यस पछाडि यो कस्टम स्लाइड सो भनेको कुन कुन स्लाइड चाहिँ गर्ने हो त भनेर यहाँ गएर तपाईँले first slide, third slide, 5 slide कुन कुन हो छानेर गर्न सक्नुहुन्छ। सेटअप स्लाइड सो भित्र स्लाइडको सेटिङ छ, यतातिर गइराख्नु पर्दैन, यतातिर पछि अलिक जान्ने भएपछि अलिक जाउँला के रहेछ भनेर हेरौँला, अलिक त्यता पर्दैन। अब कुनै कुनै स्लाइडलाई हाइड गर्न सक्ने भयो, अनि टाइमिङ सेटअप सेटिङ गर्ने भयो सक्ने भयो। यो स्लाइडहरूमा कति कति टाइम हो भनेर टाइमिङको यहाँ हेर्नु न, रियर्स भनेर भनेको छ, यो रियर्स टाइमिङ गर्न सक्ने भयो। अब यहाँ छ स्लाइड रेकर्डिङ, यो चाहिँ 16मा के छ नि, त्यहाँभन्दा उनीहरूको भर्सनमा सायदै छैन होला स्लाइड रेकर्डिङ। यो स्लाइड रेकर्डिङ चाहिँ हामीले बनाएका सामग्रीहरूलाई हाम्रो आफ्नै आवाजमा रेकर्ड गर्न सकिने सुविधा यसमा छ। यो स्लाइड रेकर्डिङमा गएर जतिवटा सामग्री बनाउँछौँ त्यतिवटा सामग्रीहरू रेकर्ड गर्न सक्छौँ। जस्तो हेर्नु है त, म स्लाइड रेकर्डिङमा गएपछि उसले के भन्छ, म थोरै यहाँ गरिहाल्छु। यी तपाईँ कहाँबाट गर्ने भनेर भन्नु, यहाँ कताबाट फर्स्ट स्लाइडबाट गर्नु पर्थ्यो, उसले एकैचोटि के गर्छ, जुन स्लाइडमा म थिएँ त्यही स्लाइड देखाइदियो। म यो फर्स्ट स्लाइडमै गएर स्लाइड रेकर्डिङ गर्छु। रेकर्ड यहाँ मैले अघि रेकर्ड फ्रम करेन्ट स्लाइड गरेको र सायद त्यही भएर यहाँ पनि त्यही छ। रेकर्ड फ्रम करेन्ट स्लाइड गऱ्यो भने जुन स्लाइडमा छ त्यही स्लाइडबाट गरिन्छ। रेकर्ड फ्रम बिगिनिङ भन्यो भने बिगिनिङबाट हुन्छ। ल मैले बिगिनिङ गरेँ, हेर्नु है त स्लाइड रेकर्डिङ कसरी काम गर्छ। अब यहाँ गएर तपाईँ यस्तो खुल्छ। सामग्री बनाइसके पछाडि भोलि नै हामी आज भ्यायो भने आजै, नभए भोलि फिचर हो। अब हेर्नु है त, यो गर्ने, त्यसलाई ट्रिमिङ गर्ने, फोटो ब्याकग्राउन्डहरू यताउति सबै त भ्याउँदैन होला। थोरै कुराहरू म जोड्छु, जति भ्याइन्छ भ्याइन्छ, हुन्छ सर। हस्, अब हेर्नु है, यो स्लाइडमा के छ भन्नुहुन्छ भने यो स्लाइडलाई जस्तो तपाईँले यो स्लाइडलाई चाहिँ फर्स्ट स्लाइड बनाउनु पर्ने थियो, यो चाहिँ फर्स्ट स्लाइड होइन थियो भनेर भन्ने भयो भने पनि त्यत्रो टेन्सन नलिनु होला। यो स्लाइडलाई हामी यसरी यहीँ लेफ्ट क्लिक गरेर यसलाई चाहिँ ड्र्याग गर्न सक्छौँ, माथि तल पार्न सक्छौँ है। यो कुरा पनि ख्याल गर्नु होला, कहिलेकाहीँ यस्ता साना कुराले पनि रोकिदिन्छ त हामीलाई त कि यसलाई तल माथि यसरी। अहिलेको फर्स्ट स्लाइडलाई मैले फोर्थ स्लाइड बनाइदिइसकेँ हो। यसरी अन्तिमकोलाई माथि ल्याउन यसरी तलमाथि स्लाइड पार्न पनि सक्छौँ। र यो स्लाइडलाई हटाउनु पऱ्यो भने यही यो स्लाइड यतापट्टि होइन, यो स्लाइडको यहाँ हेर्नु स्लाइड सेलेक्ट भइरहेको छ अहिले, त्यसलाई त्यहाँ गएर डिलिट की थिचिदिनु भयो भने यो स्लाइड हट्छ। डिलिट की गर्नुभयो भने यसरी स्लाइड, यसरी सबै स्लाइड हामी क्रमशः हटाउँदै हटाउँदै जान सक्छौँ। र अर्को म तपाईँलाई यहाँ एउटा कुरा अर्को पनि के गर्छु भने, जस्तो एउटा स्लाइड लिएँ मैले, के हुन्छ यो पावर पोइन्टमा भने जस्तो यहाँ एउटा काम गरेरै हेरौँ है त, एउटा काम गरेर हेरौँ अनि त्यस पछाडि हामी थाहा हुन्छ। अब एउटा लेसन प्लानै जस्तो गरौँ, कक्षा कोठामा लाने एउटा लेसन प्लान बनाऊँ, कतिसम्म भ्याउँछौँ हाम्रो बसाइमा, यसमा मेटेरियलहरू एड गर्नेदेखि लिएर यसमा म तपाईँलाई हाइपर लिङ्क गरेर गर्ने सिकाउँछु पहिले, अनि पछि हाइपर लिङ्क नगरिकन त्यतिकै गर्छु है भन्दा पनि पाइयो, हाइपर लिङ्कका कुराहरू पनि सँगै आउँछ। अनि मेटेरियल कहाँबाट कसरी लिएर आउने भनेर भन्ने कुरा आउँछ। सबभन्दा समस्या हामीलाई के पर्छ भने मेटेरियलहरू नहुने, अनि भएका कुरा टाइप गर्न हामीलाई आउँदैन, धेरै कुरा हामी टाइप गर्नलाई गर्दैनौँ, गरे पनि टाइम लाग्छ, ढिलो हुन्छ टाइपिङ। अब टाइपिङै नगरिकन मेटेरियल कहाँबाट लिएर आउने, अनलाइनमा कहाँ खोज्ने हो, यो थुप्रो कुराहरू हुन्छ। त्यस कारणले पावर पोइन्टमा यहाँ काम गर्दै गर्दा म हजुरहरूलाई त्यो मेटेरियलहरू कहाँबाट लिएर आउने, कसरी ल्याउने, त्यो मेटेरियललाई कसरी यहाँ राख्ने, मेटेरियल कहाँ कहाँ छन् भनेर भन्ने कुरामा म सबै कुराहरू यहाँहरूलाई क्रमशः गराउँदै जान्छु। र यहाँ हेर्नुहोला, म एउटा मास्टर स्लाइड बनाउँछु। सुरुमा एउटा मास्टर स्लाइड बनाउँदैछु, जस्तो यहाँ जेबाट गर्न पनि सक्नुहुन्छ है तपाईँ, इन्सर्टमा गएर एउटा सेप लिएर काम गर्न पनि सक्नुहुन्छ, अथवा टेक्स्ट बक्सलाई लिएर पनि काम गर्न सक्नुहुन्छ, जसरी पनि गर्न सक्नुहुन्छ। म एउटा मास्टर स्लाइड बनाउँछु जहाँ चाहिँ हाइपर लिङ्क गर्नेछु, अनि हाइपर लिङ्क गरिसके पछाडि त्यस पछाडि सामग्रीहरू मेटेरियलहरू राख्न पनि गर्नेछु, अडियो भिडियो इन्सर्ट गर्ने कुराहरू पनि तपाईँलाई सँगै गर्नेछु। मैले एउटा सेप लिएँ यहाँबाट, मसँगै लिनु होला। सेप लिएर तपाईँलाई कत्रो चाहिन्छ त्यत्रै ड्र गर्नु होला। सेप लिएर त्यो सेपलाई ड्रइङ गर्नु होला। सेप लिनुभयो होला होइन। अब त्यो सेपलाई कत्रो चाहिन्छ त्यत्रै ड्रइङ गर्ने हो। जस्तो मैले यहाँनिर अब हेर्नु है, सेप लिइसके पछाडि के समस्या हुन्छ भने यो डिफल्टमा यस्तो आयो त यो के हो भनेर भन्ने हुन्छ। र यो सेपलाई तपाईँले लिइहाल्यो, यो सेप लिएपछि अब यसलाई डिलिट गरेर अर्को सेप ल्याउनु पर्ने हो, के गर्नु भन्ने पनि दुविधा अप्ठ्यारो हुनसक्छ। यही सेपलाई चेन्ज गर्न पनि हामी सक्छौँ। यो सबै कुराहरू म यहाँ तपाईँलाई यहीँ भन्नेछु। जस्तो यो सेप लिनुभयो, यो सेपलाई ठुलो सानो बनाउनु पऱ्यो भने तपाईँले वर्डमा पनि गइसक्नु भएको छ। अब यसलाई यहाँ हेर्नु न, यताबाट गर्नुभयो भने यसको यी चौडाइको पाटो घट्दै जान्छ यसरी, तर यो सेलेक्ट चाहिँ हुनु पर्यो है, यस्तो यस्तो सेलेक्ट चाहिँ हुनु पर्यो। अनि यो बिचमा यस्तो चारपट्टि फर्केको एरो आएको बेलामा तल माथि सर्छ, यता यता सार्न सकियो। यहाँ माथि जानुभयो यसरी घुमाउन सकियो, यसरी क्लिक गरेर ड्र्याग गरिदिनुहुन्छ, यी बाङ्गो टेढो जस्तो पनि बस्छ। अब यताबाट गर्नुभयो भने यताको पाटो मात्रै सर्दै जान्छ, यी बिचबाट गर्नुभयो। अब यहाँबाट गर्नुभयो भने चाहिँ सबैतिरको पाटो सर्छ हेर्नु कर्नरबाट। त्यस कारणले फोटो टेक्स्टहरू हामीले सानो बनाउनु पऱ्यो भने कर्नरबाट गऱ्यो भने कर्नरबाट यस्तोतिर भित्र यता अर्को कर्नरतिर म आउँदैछु नि, सबैतिरको पाटो घट्दै घट्दै आयो, कर्नरबाट अर्को कर्नरतिर आउने यसरी। हो यसरी हामी सेपलाई सानो ठुलो बनाउन सक्छौँ। अब यो सेप चाहिँ यस्तो चुच्चे खालको भए पनि राउन्डेड रेक्टेङ्गल भएको भए हुन्थ्यो जस्तो लाग्यो भने यसलाई डिलिट गरेर अर्को ल्याउन पनि सकियो, अथवा यो सेप यहाँ क्लिक गरेको बेलामा यो format menu, format tool tab यहाँ हाइलाइट भएको छ ड्रइङ टुल भनेर। अब यहाँ गएर तपाईँ एडिट सेप भन्ने छ, एडिट सेपमा गएर चेन्ज सेपमा क्लिक गर्नु, अनि तपाईँलाई कुन सेप ल्याउनु पर्ने छ त्यही सेपमा क्लिक गर्नु भने सेप चेन्ज हुन्छ। फेरि याद गर्नु है, यो फर्मेट ट्याबभित्र, फर्मेट मेनुभित्र भएको एडिट सेपमा जानु, चेन्ज सेपमा क्लिक गर्नु, तपाईँलाई कुन सेप चाहिएको हो हेर्नु न, यस्तो पार्नु गऱ्यो भने त्यस्तो खालको भयो, यस्तो यहाँ क्लिक गर्दा मात्रै चारपाटे देखाउँछ, नभएदेखि ट्रायङ्गल भयो। यो ट्रायङ्गलमा त लेख्न मिल्दैन भन्ने भयो भने अब हामी के गर्छौँ, चेन्ज सेपमै जान्छौँ, अनि यो क्लिक गरेँ मैले, यस्तो भयो। अब फेरि यसैमा क्लिक गर्ने, यसलाई सिलेक्ट त गर्नै पऱ्यो नि त, सिलेक्ट गर्ने, तपाईँ यसलाई सिलेक्ट गर्नु होला। अनि यहाँ हेर्नु, यहाँ यो सेपका विभिन्न छन् नि, देख्नुभयो नि तपाईँले, यहाँदेखि एबिसी लेखेको देख्नु भएको छ नि यहाँनिर, सेप स्टाइल है यो चाहिँ। सेप स्टाइलमा यो थुप्रै कुरा, यहाँ तिनवटा बार तिनवटा छ, फिल सेप छ, सेप आउटलाइन छ, सेप इफेक्ट छ, अनि सेप स्टाइल छ।
विभिन्न बनाउन मन लाग्छ, कहिलेकाहीँ गर्दै लाँदा हाम्रो मन न हो सुरुमा यति भए हुन्थ्यो भनौँ, त्यहाँ पुगेपछि अझै धेरै भए हुन्थ्यो जस्तो लाग्छ। क्रमशः हामीलाई गर्दै लान मन लाग्छ। त्यस कारणले सेप स्टाइलमा यहाँ हेर्नुभयो भने यी विभिन्न खालका यहाँ मैले गरेँ, त्यो अघि घटेर त्यस्तो भयो यस्तो भयो, यहाँ हेर्ने जुनमा तपाईँ गर्नुहुन्छ त्यस्तै त्यस्तै हुन्छ। र अघि मैले तपाईँलाई भनेको थिएँ यहाँ सुरु बाई डिफल्ट नै यो निलो कलरमा आयो। अब यो निलो कलर हटाइदिनु पर्ने भयो, बाई डिफल्ट नै आएको निलो कलर हटाउनु पर्ने हो। सेभेनमा पनि छ र भन्नुहुन्छ, सेभेनमा यो छ होला कतिपय, त सेभेनमा बाई डिफल्ट यस्तो नआउनु पनि सक्छ। गरेर हेर्नु न, इन्सर्टमा जानु अनि सेपमा क्लिक गर्नु त सेपमा छ, सेभेनमा सेप छ। इन्सर्टमा गएर सेभेनमा हुनुहुन्छ भने तपाईँ इन्सर्टमा जानु। यसमा चाहिँ मैले अघि नै भने यो 19मा चाहिँ यो होमभित्रै यहाँ छ र म यहीँबाट आएँ, यही चिज हो। यही चिज तपाईँ सेभेनमा इन्सर्टमा जानुभयो भने सेप भन्ने छ, यहाँ सेप भन्ने छ, सेपभित्र जानुभयो भने भेट्नुहुन्छ। हेर्नु होला त त्यहाँनिर छ भनेर लेख्नु पुगिसक्नु भएको छ। त्यहाँ इन्सर्टमा जानु अनि सेपमा जानुभयो भने यो चिज भेट्नुहुन्छ। केही केही फिचरहरू माथिल्लामा अवश्य नै बढी हुन्छन् भने केही केही फिचरहरू मात्रै कम हो, तर पावर पोइन्टले काम उस्तै गर्छ। थोरै फिचरमा हामीसँग जे छ त्यसैमा हामी रमाउँदा पनि सक्छौँ सक्न, तर विकल्प के अरे के चाहिँ ध्रुव सत्य कुरा हो भने नयाँ प्रविधिलाई हामीले साक्षात्कार हुनु चाहिँ पर्छ नै। अब यस पछाडि हेर्नु, मैले अघि भन्ने थिएँ यति गरी चाहिँ फर्मेट एक्टिभ भयो अनि यहाँनिरबाट सेपको स्टाइल हामी जस्तो चाहियो त्यस्तै गर्न सक्छौँ। र यो बाई डिफल्ट नै आएको यो निलो भागलाई हामी हटाउनलाई के गर्छौँ त, यहीँ क्लिक गरिदियो भने पनि यो सेतो बनाउँ, यो सेतो बनाउन सकिन्छ। अनि अथवा होइन यो सेतोमा होइन, म चाहिँ मेरो मास्टर स्लाइडमा चाहिँ यो निलोमै लेख्छु अथवा रातोमा लेख्छु भनेर भन्ने पनि हुनसक्छ। अथवा त्यहाँ सेप स्टाइलमा यहाँ नगए पनि तपाईँ यहाँबाट सेप फिलमा जानुभयो भने यहाँ यसको यो सेपभित्र फिल गर्ने कलर त यहाँ थुप्रो छ नि त, यहाँ हेर्नु त एउटा कुनै कलर लगाइदिनु होला, मैले ल यही कलर लगाइदिएँ। के गर्न सकियो यो सेप फिल गर्नलाई, सेपमा क्लिक गर्ने, यो सेप फिलमा जानु, सेप फिलमा जानु र यहाँ भएको कलर कुनै छानेर लगाइदिनु होला, तपाईँलाई मन परेको लगाइदिनु न, के भएको छ र। र खास गरी येलो कलर चाहिँ नलाउनु होला, खासै भिजिबल हुँदैन, त्यो देखिँदैन बच्चाहरूलाई देखाउँदाखेरि येलो कलर देखिँदैन भने अब रेड कलर देखिन सक्छ, धेरै रेड पनि अलिकति कस्तो हुन सक्ला। छानेर कक्षा कोठामा सुहाउने खालको कलर लगाऊ, खास गरी यो ब्लू कलर र ग्रिन कलर अनि ब्ल्याक कलरहरू तिनीहरू नै पनि लगाउन सकियो। र धेरै मल्टी कलर पनि प्रेजेन्टेसन बच्चाहरूमा जाने प्रेजेन्टेसन त्यो हुँदैन भनिन्छ। सिक्न त जसरी पनि सिक्न पाइयो, सिकिसके पछाडि जे जे मन लाग्छ त्यही गरौँला, केही छैन। मैले एउटा कलर छानेँ, यो कलर छानेँ, मलाई यत्रो चाहिँदैन भने साइडबाट हटाउन सक्छु, मैले अघि पनि भनिसकेको छु। अब यहाँनिर लेख्नु होला। अब हामी जाने कति कक्षामा त भन्दा हामीले कति कक्षा बनाउनु खोजेको ल, एकछिनको लागि मैले यहाँ गएर फन्ट चेन्ज गरेँ प्रीति भनेर भने। अब यहीँ गएर क्लिक गरिसके पछाडि यो लेख्छ, लेख्नलाई मिल्छ है। अथवा तपाईँको सरी सेभेनमा यदि लेख्न मानेन भने, सेपमा लेख्न मानेन भने टेक्स्टबाट गर्न सकिन्छ। अथवा त्यसरी लेख्न मानेन भने तपाईँ के गर्न सक्नुहुन्छ भने यो यही सेपमा गएर क्लिक गरेर, यही सेपमा राइट क्लिक गरेर एड टेक्स्ट भनेर भन्ने छ, एड टेक्स्ट भनेर भन्ने छ, त्यसमा गएर अथवा एडिट टेक्स्ट भनेर छ, एडिट टेक्स्ट वा एड टेक्स्ट हो भने सेपभित्र त्यसमा लेख्न सकिन्छ है। सेपभित्र लेख्ने कुरामा यसरी हामी सक्छौँ। तपाईँले त्यही सेपमा गएर राइट क्लिक गर्नु होला, डाइरेक्ट लेख्न मानेन भने यो मुभ here भएको चाहिँ के कसरी भन्दा हल्लियो अघि यहाँनिर जस्तो यसो गरेर यहाँ मुभ here भनौँ नि, यो चाहिँ माउस हल्लिएर यस्तो भएको हो। अब यहाँ हेर्नु होला, मैले राइट क्लिक गरेँ, राइट क्लिक गरिसकेपछि एडिट टेक्स्ट अथवा एड टेक्स्ट, यसमा एडिट टेक्स्ट भनेर भन्ने छ भने त्यहाँ एड टेक्स्ट भनेर भन्ने छ। तपाईँले यहाँ छ, सरी यहाँ एडिट टेक्स्ट भन्ने छ, त्यो एडिट अल टेक्स्ट हेरेको छु मैले, एडिट टेक्स्ट भनेर भन्ने छ। एडिट टेक्स्ट अथवा एड टेक्स्ट, एड टेक्स्ट छ भने नि भयो, एडिट टेक्स्ट छ भने नि भयो। त्यसमा क्लिक गर्नुभयो भने अनि यसमा लेख्न सजिलो हुन्छ। तर यो 19मा त्यो गरिरहनु पर्दैन, तपाईँले डाइरेक्ट यहाँ लेख्नुभयो भने जस्तो अर्को सेप तानेर मैले हेरेँ है त, यसमा त बनाइहालेँ मैले। यसमा त गरेर यत्तिकै तपाईँ यत्तिकै लेख्न थाल्यो भने लेख्छ, 19मा लेख्न सकिन्छ।
सरको इन्टरनेट रोकेको हो कि जस्तो है sir? Renukant sir, Suman sir
Net गयो होला।
हुन्छ, 1 मिनटदेखि 2 मिनटभित्रमा जोडिन्छु भन्नुभएको छ। ठिकै छ, केही छैन, आइहाल्नु।
तर उहाँ यहीँ हुनुहुन्छ हुन त।
होइन होइन, हुन त हुनुहुन्छ, जानुभयो नि, स्क्रिन सेयरै अफ भयो,
यहाँ नाम चाहिँ लेखिरहेको
नाम पनि हट्छ होला सर। ठिकै छ, ठिकै छ, ठिकै छ। यो बिचमा सर म्यामहरूलाई हाजिर पनि गर्नु होला, मैले अघि नै राखिसकेको छु र केही नबुझेको कुराहरू छ भने राख्दै गर्नुभयो हुन्छ।
राम सर हाजिर फेरि एकचोटि राखिदिनुहोस् न, फेरि एकचोटि बत्ती गएछ, त्यहाँ माथि गएको होला सर।
ए हुन्छ सर, ए हुन्छ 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 सर, म राखिदिइहाल्छु।
सेपको कलर चेन्ज भन्नुभएको छ, फिल कलर भन्ने छ त्यहाँ सेपमा गएर त्यही त्यसमै गएर गर्दा हुन्छ नि त। एकचोटि फेरि त्यहीँ जानु पऱ्यो, अब अहिले भनिदिनु पर्ला।
मैले हाजिर राख्दैछु सर।
अहिलेसम्म हाजिर कतिजनाको भइसकेको छ सर?
लगभग 80जना जतिको भएको जस्तो देखिन्छ सर। 76जनाको मात्र रहेछ, 76जना।
मेरो अझै बाँकी छ, हाम्रो 137 जना छौँ अहिले सर। फेरि आइसक्नु भएको
गर्नुहोस् गर्नुहोस् सर म्यामहरू हाजिर गर्नुहोस् है। 137 हुनुहुन्छ, 76 मात्र आएको छ। यही बेलामा फुर्सद पनि हुन्छ भएको छ। सेप स्टाइलमा जानुपर्छ सेपको कलर चेन्ज गर्न। श्याम सर मजाले टाइप गरेर राखिदिनु भयो, धन्यवाद। यो सरले माइक्रोसफ्ट, मैले पनि हामीले पनि त्यो माइक्रोसफ्ट वर्डको कुरा गर्दाखेरि अहिले पावर पोइन्टको लागि कुरा गर्दा पनि सकेसम्म विन्डो माइक्रोसफ्ट वर्डको चाहिँ 7, 10, 13, 16, 19 को कुराहरू भइरहेछ। सम्भव छ भनेदेखि यहाँहरूको कम्प्युटरले एक्सेप्ट गर्छ भनेदेखि अपग्रेड गर्नुभयो हुन्छ, भर्सनहरू अपग्रेड गर्न पनि मिल्छ है।
सर ए त्यो गर्दाखेरि है
सर आउनु भएको छ, देवराज सर आउनुभयो। अब सर हजुर आउनु भएको छ।
आउनुभयो।
सरको लाइन गएको छ अरे, त्यो आइहाल्नुहुन्छ सर।
होइन सर उसमा त आइसक्नु भएको छ है, भिडियोमा देखिसक्नु भएको छ।
ल अब सुरु गर्नुहुन्छ सर।
म आएँ सर भन्नुभएको छ।
आउनुभयो सर, आउनुभयो। ल
बत्ती र नेटको साह्रै डिस्टर्ब भएको छ आजभोलि।
बत्ती जाने आउने, नेट पनि त्यस्तै छ सर अहिले।
नेटको लागि ब्याकअप राख्नु पर्यो, युपिएस एउटा एउटा सानो सानो राउटरको लागि नेटको समस्या हुँदैन।
मलाई
हजुर हजुर, म फेरि जोडिएँ है। म यहाँ जोडिए पनि अब कार्यक्रमको नियमअनुसार होस्टबाट म्युट गर्नै पर्ने, त्यही भएर म अनम्युट हुन सकिनँ। सरले अहिले गर्नु भएको छ। मैले स्क्रिन सेयर गरेँ है सर। हजुर, अघि हामी यहीँ थियौँ। अलिकति थोरै यहाँ डिस्टर्ब हुनसक्छ, यो बाहिर पसल हो कि यसमा डिस्टर्ब हुन पनि सक्छ, त्यस्तो गरी म क्षमा चाहन्छु। सुन्दै हुनुहुन्छ नि मलाई होइन?
ठिक छ सर, ठिक छ, सुरु गर्नु सर।
हस् हस्। अब मैले अघि यहाँ भन्दै थिएँ, यसमा हामी यदि तल्ला भर्सनहरूमा छौँ भने चाहिँ राइट क्लिक गरेर एड टेक्स्ट अथवा एडिट टेक्स्ट गरेर मात्रै हामी लेख्न सक्छौँ, होइन भने डाइरेक्ट लेख्न नसक्ने सुविधा पनि हुनसक्छ तल्लो भर्सनहरूमा, र माथिल्लो भर्सनहरूमा चाहिँ यसमा सजिलै लेख्न सक्छौँ। त्यस कारणले मैले यति गरिसके पछाडि हामी के गर्छौँ, होममा गएर फन्ट चेन्ज गर्न सक्छौँ। यहाँ आफूलाई कुन फन्ट चलाउँछौँ त्यही फन्ट हामी यहाँ लिन सक्छौँ। र यसमा मैले ल एउटा कक्षा गर्नु पऱ्यो, कक्षा 4 लेखेँ ल मैले। अब हेर्नु यति गर्दा कक्षा 4 लेखियो, साह्रै सानो फन्ट भयो। अब यो फन्ट पनि ठुलो चाहिन्छ हामीलाई, अनि यसको कलर पनि यहाँ देखिएन भन्ने हो। यसै गरी सेपमै क्लिक गरेर पनि हामी फन्ट घटाउन बढाउन सक्छौँ है। सेपमै क्लिक गरेर यहाँनिर 18 छ, यो 18लाई बढाइदिए पनि भयो, अथवा यो ठुलो ए छ, यो ठुलो ए भाटामा क्लिक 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 गऱ्यो भने यो यसरी बनाइयो। अब यसलाई चाहिँ यो चाहिँ के छ त, यो फन्ट चाहिँ ब्ल्याक कलरको छ, ब्ल्याक कलरको रेडमा ब्ल्याक त्यति भिजिबल नहोला। त्यसो हुँदाखेरि फेरि के गर्न सकियो, यहाँ गएर फन्टलाई चेन्ज गर्न पनि सक्छौँ हामी, अथवा यो फन्टको कलर चेन्ज गर्न यही फन्टलाई यसरी सेलेक्ट गरेर यही फर्मेटमा छ हेर्नु होला, यहाँनिर यसरी हो, यसरी हामी चेन्ज गर्न सक्छौँ। यो जत्रो बनाउने, यो सानो सेप बनाएर यसरी लग्यौँ भने यो सेपसँगै सँगसँगै यो अक्षरको फन्टको साइज पनि चेन्ज नहुने भएकाले यो यसरी हराउन सक्छ। अनि यदि सानो सेप बनाउनु पर्ने भयो भने चाहिँ हामीले के गर्न सक्छौँ भने सेप सानो बनाएर यसरी हराउने अवस्था भयो भने फन्ट नै घटाउनु पर्ने हुन्छ। ठाउँको अभावले सेप यसरी गरेर यसरी फन्ट नै तपाईँ घटाइदिनु भयो भने यो हुन्छ। र यसरी हामी ठिक्क फन्टभरिको यसरी बनाउन सक्छौँ। मैले यहाँ यत्रो यसरी बनाएँ। अब यस पछाडि अब यति गरिसके पछाडि फेरि अब के गर्ने त, अर्को पनि यसै गरी सेप लिने अनि यहाँ ड्र गर्ने, यहाँ लेख्ने, त्यो गर्ने होइन, स्मार्ट काम गर्नुपर्ने छ हामीले, स्मार्ट वेबाट गर्ने। त्यसमा यहीँ राइट क्लिक गर्नु होला र कन्ट्रोल र डी याद गर्नु त, कन्ट्रोल र डी प्रेस गर्नु त, त्यसैमा यसै गरी यहाँ यसरी सेलेक्ट गर्नु। अब कन्ट्रोल र डी गर्नु होला, यो डुप्लिकेट बन्छ, यो अर्को बन्यो, बन्यो होला नि होइन। कन्ट्रोल र डी अनि फेरि पनि आउँछौँ हामीले। अब यहाँनिर लेख्नु तपाईँ यसमा यसलाई कहाँ कक्षा 4 भनेपछि यता लगेर राख्ने होला। अब यसमा विषय लेख्ने होला। सरी म युनिकोडमा छु, मैले चेन्ज गरेँ। त्यही प्रपर्टी अघि चेन्ज जे जे भएको छ त्यही प्रपर्टी लिएर जान्छ क्या यसले। कन्ट्रोल कपी भएपछि त्यही फन्ट पनि त्यही लाग्यो, कलर पनि त्यही लाग्यो, अरू हामीले गर्ने झन्झटै भएन। विषय लेखेँ मैले, विषय लेखेर के लेखिदिउँ न, नेपाली नै लेखिदिएँ मैले, केही छैन, विषय नेपाली हो यसरी मैले लेखेँ। जब तपाईँ कन्ट्रोल डी गर्नुहुन्छ, कपी गर्नुहुन्छ, त्यही फन्ट नै जान्छ। अब हेर्नु विषय नेपाली लेखिसकेँ। अब फेरि अर्को पनि सेप चाहियो, मैले केही गर्नु परेन, कन्ट्रोल र डी गरेँ, यतातिर गयो, किनभने मैले यहाँदेखि यहाँसम्म ल्याएको थिएँ, त्यति नै दूरीमा पर गएर पेस्ट भयो क्या त्यो। त्यसलाई हामी यता सार्न सकिहाल्छौँ। विषय नेपाली भनेर लेख्यो। अब पाठ लेख्नु पर्यो होला, पाठ भनेर लेखौँ, एउटा केही न केही बनाउँ न, यहाँ गर्दै लैजाउँ। पाठ चाहिँ के त भन्दा अब 3 भनेर भन्यो। अब त्यो नेपालीको पाठ 3 के हो भन्ने थाहा छैन, तपाईँ घरमा बसेर बनाउँदै हुन्छ। अब म यहाँबाट तपाईँलाई किताब खोज्नु पनि लगाउँछु, सिकाउँछु। नेपाली कक्षा 4 को नेपाली, कक्षा 4 को नेपाली तपाईँले गर्दै हुन्छ, तपाईँलाई गर्न मन लाग्यो, अहिले भरे नै गर पनि गर्न मन लाग्यो तपाईँले पढाउने उसमा, आज यति कुरा सिक्यो, सिकेका दिन त केही न केही त गरिन्छ नि त, जोस जाँगर आउँछ पनि। अनि यति कुरा सिक्यो, अब गर्नुपर्ने हो, किताब पनि छैन, केही छैन, स्कुलमा पनि कहाँ छ के छ, अब त्यो टेन्सन छोडिदिनु। अब तपाईँलाई म 4 कक्षाको नेपाली किताब ल्याउन सिकाउँछु। अब तपाईँ जानु गुगलमा, गुगल अथवा तपाईँसँग भएको ब्राउजर खोल्नु, कुनै छ कुनै ब्राउजर खोल्नु, तपाईँसँग भएको यो ब्राउजरलाई यसलाई पनि मैले क्लोज गरेँ, यसलाई गरेँ ल, तपाईँको ब्राउजर यो भयो। अब यहाँ गएर तपाईँले अथवा यहाँ गएर टाइप गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ के गर्नु त भन्दा सिडिसी लाइब्रेरी भनेर टाइप गर्नु, सिडिसी नेपाल भनेर यहाँ आएको छ, सिडिसी लाइब्रेरी टाइप गरेको सिडिसी नेपाल भनेर पनि भयो, अथवा www.moecdc.gov.np गर्नुभयो भने पनि भयो। सिडिसी नेपालमा के आउँछ हेरौँ, यो करिकुलम डेभलपमेन्ट सेन्टर भनेर आयो। सिडिसी लाइब्रेरी गर्नुभयो भने हुन्छ। करिकुलम डेभलपमेन्ट सेन्टर भनेर यहाँनिर हामी गयौँ, यो खुल्यो, याद गर्नु होला है। तपाईँले एउटा ब्राउजर खोल्नु, तपाईँलाई अब किताबको झन्झट भएन। यहाँ गएर चाहिँ पाठ्यक्रम विकास केन्द्र लेख्नु भने नि हुन्छ, तपाईँ युनिकोडमा हुनुहुन्छ भने पाठ्यक्रम विकास केन्द्र लेख्नु भने पनि केही छैन, त्यही पुर्याइदिने हो।
पाठ्यक्रम विकास केन्द्र लेख्नुभयो, करिकुलम डेभलपमेन्ट सेन्टर भनेर भन्यो। अब यहाँ क्लिक गरिसके पछाडि तपाईँको खुल्ने के त भन्दा यो खुल्ने हो। यो इन्टरफेसमा पुग्नुभयो होला, हेर्नु त यसमा पुग्नुभयो होला। यहाँनिर नेपाली इङ्ग्लिस दुइटैमा भन्ने सुविधा छ। खास गरी नेपालीमा चाहिँ यहाँ इरर भनेर देखाउँछ, नेपाली यो सबै भएर चाहिँ यसरी आउँछ, नेपालीमा नभए नि हामी बुझिहाल्छौँ। इङ्ग्लिस यो सबै फर्मेट इङ्ग्लिसमा छ। अब यस पछाडि तपाईँ कहाँ जानु त भन्दा सिडिसी लाइब्रेरीमा जानु। सिडिसी लाइब्रेरीमा याद गर्नु है, यदि यहाँभन्दा अगाडि नै युज गर्नु भएको छ भने त तपाईँलाई गाह्रो हुँदै भएन, गर्नु भएको छैन फर्स्ट टाइम हो भने गाह्रो हुन्छ। यो करिकुलम डेभलपमेन्ट सेन्टरको यो खुलिसके पछाडि तपाईँ कहाँ जानु, सिडिसी लाइब्रेरीमा जानु। सिडिसी लाइब्रेरीमा क्लिक गरिसकेपछि तपाईँ यहाँ पुग्नुभयो। अब त्यस पछाडि तपाईँले हेर्नु है, अब म यहाँ एउटा कुरा जोड्छु, जस्तो हामीले पढाउनु पर्ने टिचर्स गाइड छैन, टिचर विद्यालयमा शिक्षा शाखाले चाहिँ राम्रो गरी पढाउ भन्छ, मैले शिक्षा शाखा पनि यही हुन्छ सरी, त्यसका लागि अब टिचरहरूका लागितिर म खास गरी मैले उ गरेँ। शिक्षा शाखाले चाहिँ टिचर गाइड अनुसार पढाउ, सिका उपलब्धि राम्रो यदि निकाल भनेर भनेर कराइरहेको छ। हाम्रा हेड सरले टिचर गाइड पनि किनिदिनु भएको छैन, केही छैन भएर भन्ने समस्या अब गए, त्यसो गरेर भनिराख्नु पर्दैन। तपाईँलाई टिचर्स गाइड चाहिएको छ भने तपाईँ यहाँबाट टिचर गाइड खोज्न सक्नुहुन्छ, हेर्नु होइन, टेक्स्ट बुक छ, त्यस पछाडि टिचर गाइड छ, टिचर गाइड भएर खोज्न सक्नुहुन्छ। तपाईँलाई अहिले टिचर गाइड पछि फेरि खोज्नुला टिचर गाइड, अहिले तपाईँलाई म टेक्स्ट बुकमा लान्छु। टेक्स्ट बुकमा हेर्नु, टेक्स्ट बुकमा क्लिक गर्नुहुन्छ, यी टेक्स्ट बुकमा क्लिक गरे पछाडि तपाईँले खोज्ने यहीँबाट पनि हजुर टेक्स्ट बुकमा क्लिक गरे नि हामीलाई 4 कक्षा चाहिएपछि ग्रेड 4 5 भएर यहाँ क्लिक गर्नु गर्दै हुनुहुन्छ होला, पुग्नु भएको छैन भने च्याटमा लेख्नु होला, म फेरि दोहोऱ्याउँछु। ग्रेड 4 5 मा ग्रेड 4 कक्षा 4, कक्षा 4 को हामी नेपाली गर्दैछौँ। यहाँनिर हामीहरू नेपाली छ छैन, ला 4 कक्षाको नेपाली त राखेकै रहन्छ सिडिसी लाइब्रेरीमा भनेर टेन्सन नमान्नु, किनभने अझै एउटा स्टेप बाँकी छ। यहाँ छ ब्राउज नेक्स्ट भन्ने, ब्राउज नेक्स्ट गर्नु, ब्राउज नेक्स्ट। सर मेरो आवाज आएको छैन र आइरहेको छ होला त?
आइरहेको छ सर।
प्रकाश सापकोटा सरको तपाईँको के होइन सुभाषना श्रेष्ठले भन्नुभएको छ आवाज आएन भनेर, उहाँको नेटमै समस्या होला सायद।
उहाँको आफ्नै समस्या होला, एकदम क्लियर आइरहेको छ सर।
हजुर हजुर, एकै दिन अलिक भास्ट हुन्छ जस्तो लाग्यो भनेर भन्नुभएको छ। यो त्यति भास्ट छैन, यो सामग्री बनाउनलाई कुन पाठ हो भनेर भन्नका लागि मात्रै फिल्डमै पुग्नलाई मैले यो गर्न खोजेको हो। अब हेर्नु नेपाली, मेरो कक्षा 4 को नेपाली त्यही चाहिँ छैन कि क्या हो, खोज्दै
छ सर, माथि छ, माथि छ। नेपाली 4 कक्षा रङ्गिन।
नेपाली कक्षा 4 रङ्गिन भनेर भन्यो यहीँ नेपाली। अब यहाँ गएर यहाँ हेर्नु है, ओपन लिङ्क भन्ने छ, ओपन लिङ्कमा क्लिक गर्नु। ओपन लिङ्कमा क्लिक गर्नुभयो, यी मेरो नेपाली भन्ने खुल्यो, यी मेरो नेपाली भन्ने खुल्यो। अब यसलाई यिनी तपाईँले हेर्न सक्ने सुविधा चाहिँ यसले दिएको छैन। तपाईँले के गर्नुपर्छ, डाउनलोडमा क्लिक गर्नुहुन्छ। डाउनलोडमा क्लिक गरेपछि यो गएर डेस्कटपमा मेरो चाहिँ मैले चाहिँ कहाँ गएर बस्ने भनेर सोध्ने गरी बनाएको छु, त्यस कारणले यसले डेस्कटपमा गएर बसेँ भनेर, नभए केही छैन भने तपाईँको एकचोटि डाउनलोड हुन्छ र पछि यो डाउनलोड्स भन्ने छ यहीँ माई कम्प्युटरभित्र डाउनलोड्स भन्ने छ, यसमा गएर खोज्दा भेट्नुहुन्छ। अब यिनीहरू चाहिँ तपाईँलाई भरे खोज्न अप्ठ्यारो हुने भयो भने नेपाली कक्षा 4 भनेर लेखिदियो होला, केही छैन, नेपाली कक्षा 4 लेखेँ मैले, लेख्दा लेख्दै किबोर्डबाट काम गर्थेँ मैले, किबोर्ड पनि ल्याइनँ यहाँ। कक्षा 4, कक्षा 4 भनेर लेखेँ। यो पाठ्यक्रमभित्रै राखिदिन्छु म, केही छैन। यहाँ अरू पनि मैले यसै गरी गर्दाखेरि गरेको थिएँ, पाठ्यक्रमभित्र लगेर राखेँ मैले, ल यहाँ लगेर मैले यसलाई राखिदिएँ। हो यसरी हामी आफूलाई चाहिएको किताब गर्न सक्छौँ। रूपा हुमागाई म्याडमले भन्नुभएको छ, ल ठिक छ, म एकचोटि जान्छु हेर्नु है त। मैले सबैलाई बन्द गरेँ, अब सबैलाई बन्द गरेँ, यो पनि बन्द गरेँ, यो पनि, यो फेसबुक सहित बन्द गरेँ, मैले जम्मै बन्द गरेँ। तपाईँसँग भएको ब्राउजरमा जानु होला। मसँग दुई तिनवटा ब्राउजर छन्, म प्रायः गुगल क्रोम नै धेरै बढी चलाउने। गुगल क्रोममा गएँ, खोलेँ गुगल क्रोम। अब यहीँबाट सुरुमै अब सिडिसी लाइब्रेरी, सिडिसी नेपाल पाठ्यक्रम विकास केन्द्र के जे यहाँ गएर लेख्दा पनि भयो। अब तपाईँ नेपालीमा लेख्न आएन भने करिकुलम डेभलपमेन्ट सेन्टर भनेर लेखिदिनु होला। यहाँ पक्नु है, नेपाली मैले नेपाली बनाएको छु, CURRICULUM। यहाँ अलिकति गर्न थालेपछि उसले देखाउँछ क्या, करिकुलम डेभलपमेन्ट सेन्टर भनेर हुन्छ, अथवा सिडिसी नेपाल लेख्दा पनि हुन्छ। त्यो करिकुलम डेभलपमेन्ट सेन्टर नेपालै लेख्नुपर्ने हुन्छ, किनभने इन्डियामा पनि छ, अन्त पनि छ, त्यस कारणले भरे तपाईँ जिज्ञाको हुन्छ। त्यस कारणले सिडिसी नेपाल लेख्नुभयो भने पनि भयो है। सिडिसी नेपाल चाहिँ लेख्न नछोड्नु होला, नछोड्नु होला। यति गरिसके पछाडि यो खुल्यो, करिकुलम डेभलपमेन्ट सेन्टर भनेर खुल्यो। यो किनभने यहाँ हेर्नु यसको वेबसाइट यो हो, moecdc.gov.np रहेछ। यहाँ हेर्नु है, अब यहाँ यसो गर्दा पनि भयो, www.moecdc.gov.np त्यहाँ मैले गरिसक्दा आइहाल्यो त्यो moecdc.gov.np भनेर भन्ने आयो। अब ओके गरिदियो। त्यो गऱ्यो भने चाहिँ डाइरेक्ट त्यहाँ पुर्याउँछ वेबसाइटबाट गर्नुभयो भने moecdc.gov.np। तपाईँलाई वेबसाइट थाहा छैन भने मात्रै हो त्यो गुगलमा गएर पाठ्यक्रम विकास केन्द्र खोजेर गर्ने हो। जस्तो शिक्षक किताबखाना चाहियो भने किताबखानाको वेबसाइट थाहा छैन भने गुगलमा गएर शिक्षक किताबखाना भनेर गर्ने, उसले त्यहाँ पुर्याइन्छ। अनि अब हामीलाई कहिलेकाहीँ करहरू बुझाउनु पर्ने हुन्छ, त्यो टिडिएस गर्नुपर्ने हुन्छ, त्यसको थाहा छैन भने जे छ त्यसको नाम त्यही नाम टाइप गऱ्यो भने अनि गुगलबाट जाने हो। यदि वेबसाइट थाहा छ भने त तपाईँलाई त्यो पर्दै परेन। जस्तो www.moecdc.gov.np मा क्लिक गर्नुभयो, तपाईँ यहाँ पुगिहाल्नुभयो। अब यस पछाडि तपाईँ कहाँ जानुहुन्छ, सिडिसी लाइब्रेरी अथवा यहाँ टेक्स्ट बुक भन्ने छ, यहाँबाट गए पनि हुन्छ, जहाँबाट गए पनि हुन्छ। सिडिसी लाइब्रेरीमा क्लिक गर्नुहुन्छ। सिडिसी लाइब्रेरीमा हिरा मेडमलाई पनि फेरि फेरि गर्नु भन्नुभएछ। यो लगभग सुरुमै छ म्याडम।
हेरा म्याडम होइन सर, हेरा सर हो।
ए सरी, यो लगभग सुरुमै छौँ हामी। तपाईँ के गर्नु भने तपाईँको ब्राउजर खोलेर moecdc.gov.np राख्यो हान्नु होला। त्यस पछाडि तपाईँको यो इन्टरफेस डाइरेक्ट खुल्छ। यो एमओई यहाँ माथि हेर्नु त, www.moecdc.gov.np यो गर्नुभयो भने तपाईँ 1 कक्षादेखि 12 कक्षासम्मका किताबहरू धेरै जसो भनौँ न, यो हामीले लगाएको स्थानीय पाठ्यक्रमदेखि बाहेक, स्थानीय पाठ्यक्रम त त्यहाँ हुने भएन, त्योदेखि बाहेकका धेरै किताबहरू, सरकारी किताबहरू, प्राइभेट बोर्डिङका किताबहरू हामी खोज्यौँ भने भेट्दैनौँ। हामी सरकारी टिचरहरू मात्रै छौँ यहाँ, त्यही भएर हामीलाई यहाँ सजिलो छ। र त्यो गर्नु हो भने यो आयो। अब यस पछाडि हेर्नु होला, यहाँनिर तपाईँलाई टिचर्स गाइड चाहियो, टिचर्स गाइड चाहियो, 3 5 टिचर्स गाइड सब के के छ त्यहाँ हेर्नु होला। अनि त्यस पछाडि तपाईँलाई करिकुलम चाहियो, यहाँ चाहियो। तपाईँलाई टेक्स्ट बुक चाहिएको छ, यहाँबाट हामी यसरी टेक्स्ट बुकहरू निकाल्न सक्छौँ। यो त यो त्यो आफूलाई चाहिने टेक्स्ट तपाईँले आफूले कलेक्ट यसरी गर्न सक्नुहुन्छ र लेसन प्लानहरू बनाउन सक्नुहुन्छ। अब म यतातिर गएँ। अब एकाइ 3मा के रहेछ हेर्नु पर्यो। एकाइ 3 त भनियो के छ अब, मैले अहिले डाउनलोड गरेको यहाँ आएर बसेको छ। हेर्नु, डाउनलोड गरेर मैले कक्षा 4 नेपाली नै लेखेको छु। नेपाली कक्षा 4मा यसमा मैले डबल क्लिक गरेँ। डबल क्लिक गरे पछाडि यो खुल्छ। अब यो खुल्दैछ किताब। अब मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ है, यसरी मोबाइलमा डाउनलोड गर्नुभयो भने पनि हुन्छ। मोबाइलमा चाहिँ अब पिडिएफ रिडर अलिक नयाँ, अलिक एन्ड्रोइड राम्रै खालको मोबाइलमा त आफै हुन्छ, भएन भने र यसरी देखिएन भने तपाईँले पिडिएफ रिडर डाउनलोड गर्नु होला। मोबाइलमा सपोर्टका लागि, पिडिएफ पढ्नका लागि पिडिएफ रिडर भनेर डाउनलोड गर्नुभयो भने अनि मजाले गर्न सक्नुहुन्छ। ल, एकाइ 3मा के रहेछ त भन्दा बचत गर्ने बानी भन्ने रहेछ। अब हामीले पाठ शीर्षक लेख्नुपर्ने भयो। पाठ 3। अब यसमा मैले कन्ट्रोल डी गरेँ, यसलाई कन्ट्रोल डी गरेर यसमा चाहिँ म बचत गर्ने बानी भनेर यसैलाई गर्छु। पाठ 3 के बचत गर्ने बानी डाइरेक्ट दिनुभयो, बचत सरी गर्ने बानी भनेर लेखेँ। ल, यो अरू पनि के के हालेर राख्नुपर्छ तपाईँले राख्न सक्नुहुन्छ। अब यस पछाडि हामीले नर्मल्ली, म अहिले चाहिँ के गर्छु भने नर्मल्ली हामीलाई लेसन प्लानमा बनाउँदै गर्दाखेरि हुने टपिकहरू राख्छु। अब यसमा के हुनसक्छ त सुरुमा भन्दा सुरुमा छ यसको उद्देश्य। उद्देश्य यहाँ उद्देश्य भयो, यो अटो करेक्ट अप्सनले गर्दा यस्तो भएको उद्देश्य भनेर लेखेँ मैले। अब त्यस पछाडि कन्ट्रोल टी गरेर जान्छु। उद्देश्य पछाडि शैक्षिक सामग्री हुन सक्ला, शैक्षिक सामग्री हुन सक्ला, शैक्षिक सामग्री। त्यस पछाडि अर्को फेरि कन्ट्रोल टी गरौँ, क्रियाकलाप होला, शैक्षिक क्रियाकलाप अथवा क्रियाकलाप जे लेखे पनि भयो, त्यही कुरा त हो। क्रियाकलाप लेख्यौँ अथवा शैक्षणिक क्रियाकलाप केही लेखौँ न, जे लेखे पनि भएन। क्रियाकलाप क्रियाकलाप भनेर भन्ने भयो। अब त्यस पछाडि यसैलाई कन्ट्रोल डी गर्छु म। सबै रातै रातो भयो भने चाहिँ अर्को बनाउनु सकिन्छ है यसलाई चाहिँ। अब मूल्याङ्कन मूल्याङ्कन भनेर लेखेँ मैले। यो सुत्दा सुत्दै अहिले ख्यालमा हेर्नु है, पछि हेरौँला यसलाई। अब त्यस पछाडि गृह कार्य होला, गृह कार्य हो यसरी बनाउनु भयो। अब यहाँनिर तपाईँलाई गर्दै लाँदा के लाग्न सक्छ भन्नुहुन्छ भने नि, यो यति पाँचवटा ट्याब चाहिँ बेग्लै होइदियोस् अथवा बेग्लै कलरको होइदियोस् भनेर। हिरा सर डाउनलोड भएन तपाईँको, हेर्नुहोस् है एकचोटि। मैले सरलाई हिरा सर हेर्नु होला है, टेक्स्ट मैले टेक्स्ट बक्सको गरेँ न, ल ग्रेड 4 5मै भन्ने पनि भयो। अब कक्षा 4मा 4कै मैले एउटा गरेँ, जुन क्लासको गरे पनि हुन्छ। इङ्ग्लिस बुकलाई गरेँ। यहाँ हेर्नु होला, यहाँनिर छ यी ओपन लिङ्क भन्ने छ अलिक पर, यो ओपन लिङ्कमा क्लिक गर्नु होला। ओपन लिङ्कमा क्लिक गरिसके पछाडि यो यस्तो आउँछ, बुक खुल्यो। अब तपाईँ तल यहाँ डाउनलोड भन्ने छ, यसमा क्लिक गर्नु अनि डाउनलोड हुन्छ है सर। भएन भने यसलाई फेरि फेरि हेरौँला, हुन्छ हुने त्यसै गरी हो। अब मैले अघि जोड्दै थिएँ जस्तो यो सबै रातै रातो भयो, यो पछाडिको स्लाइडको पनि भाग कस्तो भयो त भन्दा यो स्लाइडको भाग पनि पछाडि सेतो खालको भयो। यसलाई चाहिँ बेग्लै बनाउन पाए हुन्थ्यो, डिजाइन चेन्ज गर्न पाए हुन्थ्यो, हरेक थोक हुन्छ आउँदै गर्दाखेरि। अब यो सबै रातै रातो छ, माथिका यति चाँडा मात्रै ट्याब रातो होस्, यो चाहिँ होस् भनेर भन्ने लाग्न सक्छ, ठुलो बनाउन मन लाग्न सक्छ। अब यो सबैलाई चाहिँ एउटै खालको बनाउन मन लाग्यो भने के गर्न सक्छौँ हामी भने यसरी एकचोटि क्लिक गर्नु, सबैलाई एकै कलर एकैचोटि बनाउने हो भने पनि सकिन्छ। अनि त्यस पछाडि फेरि कन्ट्रोल थिचेर यसरी कन्ट्रोलसँगै फेरि कन्ट्रोलसँगै क्लिक गर्दै जानु त कन्ट्रोलसँगै कन्ट्रोलसँगै सबै सेलेक्ट भयो। अब एकैचोटि फर्मेटमा गएर यसको सेपको फिल अर्को बनाइदिनु तपाईँ, यसरी बनाउन सकियो। अब यही बेला के गर्न सकियो, सबैलाई सेलेक्ट भएको छ नि, एकैचोटि भएको छ, कन्ट्रोलसँग क्लिक गर्दै जानुपर्छ। यो फन्ट पनि बढाउन सक्छौँ हामी। अब फन्ट बढाउँदै गर्दा कुनै कुनै ठाउँको चाहिँ हट्यो, देखिएन, के गर्न सकिन्छ, अब चाहिँ सेप सानो ठुलो बनाइदिन सक्यो। यो अझै देखिएन, अझै देखिएन, शैक्षिक सामग्री यसो गर्न सकियो। हो यसरी हामी घटाउन बढाउन पनि सक्छौँ। यसलाई बुझ्नु भएन भने म फेरि पनि गरौँला। हो यसरी बनायो। अब हेर्नु है, अब यो पहिलो भयो। यहाँ तपाईँको आफ्नो फोटो राख्न सक्नुहुन्छ, यसलाई ठुलो पारेर राख्न सक्नुहुन्छ। यहाँनिर एउटा किताबको लिङ्क पनि ल्याएर राखिदिउँ न, भरे किताब पनि यहीँबाट खुलोस् कि हामीले गर्दाखेरि किताब हेर्नु पऱ्यो भने पनि यहीँबाट खुलोस्। त्यसका लागि के गर्न सक्छौँ त भन्दा यो किताबमा जान्छौँ र यो 4 कक्षाको नेपाली, मेरो नेपाली कक्षा 4लाई मैले सानो बनाउँछु, जुमिङ यत्रो बनाएँ। अब यहाँ हेर्नु है, तपाईँलाई याद छ कि छैन, म एउटा टुल अर्को टुल यो जोडिँदै आउँदा त के के पो आउँछ त, एउटा टुल एउटा गर्छु, त्यो स्निफिङ टुल भन्ने कतिले युज गर्नु भएको छ। स्निफिङ टुल भन्ने छ। स्निफिङ टुलले हामीलाई जति जे चाहिन्छ त्यसलाई काटेर हामी ल्याउन सक्छौँ। म तपाईँलाई त्यो देखाउन सक्छु, अहिले स्निफिङ टुलको प्रसङ्ग आइहाल्ला, म त्यो कुरा पनि देखाउन सक्छु। स्निफिङ टुललाई टाइप here to सर्चमा गएर यस टाइप गर्नुभयो भने, यहाँ यस टाइप मात्रै गर्नुभयो भने यसरी आउँछ, SNIPPING snipping tool भन्ने, स्निपिङ टुल भन्ने यहाँ आउँछ। यो स्निपिङ टुल तपाईँले यो तल ल्याएर राख्न पनि सक्नुहुन्छ, कहिलेकाहीँ फुत्तै आइ पनि हाल्छ, कहिलेकाहीँ अलिकति ढिलो पनि गरिदिन सक्छ यसले। त्यो होस् snipping tool type here to सर्चमा गएर यस टाइप गरेर यो स्निपिङ टुल ल्याउन सक्नुहुन्छ। यो यसलाई म फोटो बनाएर म लान खोज्दैछु, सर किन ल्याएको भनेर भन्नु होला। यसलाई म फोटो बनाएर यहाँ राख्न खोज्दैछु। अब त्यतिन्जेल त्यो स्निपिङ टुल आयो यहाँनिर हेर्नु। अब म के गर्छु, यहाँ गएर मैले नेपाली कक्षा 4 को नेपाली राख्नुपर्ने भयो, यसलाई चाहिँ यो स्निपिङ टुलमा क्लिक गरेँ, यहाँ न्युमा क्लिक गर्ने, न्युमा क्लिक गरे पछाडि यस्तो खालको डिम भयो सबै, यो प्लस साइन आयो। अब लेफ्ट क्लिक गरेर यसलाई ड्र्याग गर्ने, लेफ्ट क्लिक गरेर यहाँ ड्र्याग गरिसकेपछि यो के भयो त, यति भाग फोटो बन्यो। यसलाई कन्ट्रोल र सी गर्नु, कपी गर्नु, कन्ट्रोल र सी, अनि यसलाई लगेर यहाँ कन्ट्रोल र भी गरिदिउँ, यहाँ पेस्ट भयो, मेरो नेपाली कक्षा 4 भन्ने आयो। यसलाई तपाईँ अलिक राम्रो बोर्डर सोर्डर लाउन चाहनुहुन्छ भने फर्मेटमा जानु र यो फोटोको एउटा बोर्डर हालिदिनु न। अब यो किताबै जस्तो देखियो हेर्नु त है, किताबै हो कि ल्याएर राखेको हो कि सरले यहाँ किताबै राख्नुभयो कि भनेर चाहिँ एकचोटि फेरि सुरुबाट केलाई चाहिँ एकचोटि भनेर भनिराख्नु भएको छ। डिएलआर ल्याबबाट यही स्निपिङ टुललाई भन्नुभएको हो कि यो किताब पनि मैले यहाँ किताब राखेँ, मैले यहाँ स्निपिङ टुललाई भन्नुभएको छ। स्निपिङ टुल भनेको एउटा यस्तो टुल हो, म तपाईँलाई यसको यो स्निपिङ टुलको एउटा जादु पनि देखाउनु पर्यो, कहिलेकाहीँ त काम पो लाग्छ त, जादु नै भनौँ न यसलाई होइन। मैले आफूले मलाई चाहिँ जादु नै जस्तो लाग्थ्यो पहिले पनि। ए म यहाँनिर हेर्नु, यो यही स्लाइडलाई जस्तो जस्तै बनाउनु पर्यो भने तपाईँ यो स्लाइडलाई सेट गरेर कन्ट्रोल र डी गर्नुभयो भने यो डुप्लिकेट हुन्छ स्लाइड। त्यसरी गर्न सक्छु। म एउटा ब्ल्याङ्क स्लाइड ल्याउँछु है त, ब्ल्याङ्क स्लाइड ल्याएर स्निपिङ टुलको काम गरेर देखाउँछु यहाँ तपाईँहरूलाई। एउटा ब्ल्याङ्क न्यू स्लाइड गरौँ, ब्ल्याङ्क स्लाइड ल्याएँ। यो ब्ल्याङ्क स्लाइड ल्याएर म एउटा पिक्चर इन्सर्ट गर्छु। पहिले सुरु सुरुमा मेरोमा विद्यालयमा घरमा इन्टरनेट थिएन, क्वेसनको टाइप मैले गर्नुपर्ने हुन्थ्यो। अनि क्वेसनको टाइप गर्दाखेरि कति समस्या पर्थ्यो भने त्यति बेर अल फाइल, ए त भिडियो पो रहेछ यसमा त, एउटा पिक्चर ल्याउँछु है त, म डेस्कटपमै होला एउटा पिक्चर। अनि त्यति बेर समस्या साना बच्चाहरूको क्वेसन टाइप गर्ने बेलामा ह्यान्ड नोज माउथ ल्याउनु पर्ने, हरेक गर्नुपर्ने, त्यति बेर चाहिँ मलाई धेरै कुरामा गाह्रो हुन्थ्यो। अनि त्यो बेलामा बढीभन्दा बढी म स्निपिङ टुलको प्रयोग गर्थेँ। म एउटा पिक्चर ल्याउन खोज्दैछु, यसमा पनि छैन कि क्या हो, खोजे बेला त पिक्चर भएको ठाउँमा पनि पुग्दैन, यहाँ छ पिक्चर। ल मैले ल यहीँ एउटा पिक्चर लान खोजेँ मैले, एउटा पिक्चर ल मेरो आफ्नै पिक्चर लगाएँ मैले, अरूको पिक्चर लगेर त्यहाँ कतै रेकर्डिङ हेर्दा ओर्दा देखियो भने मेरो पिक्चर लगेर सो गर्ने भनेर रिसाउनु होला, मान्छेको त गाह्रो पो हुन्छ त। ल यहाँ हेर्नु है, म क्वेसन टाइप गर्दैछु, मलाई नोज चाहियो, ह्यान्ड चाहियो, माउस चाहियो। तपाईँलाई पनि त्यो समस्या परेको होला। अनि इन्टरनेटमा डाउनलोड गरौँ, भरे कति कुरा चाहिँ बिर्सिन्छ, कति कुरा के हुन्छ, घरमा गएर हेरौँ त्यो फोटो हुँदैन। अब के गर्न सक्नुहुन्छ तपाईँको विन्डो 7 भए पनि, XP भए पनि, 10 भए पनि, जे जे भए पनि सबैमा स्निपिङ टुल छ। तपाईँले स्निपिङ टुल भनेर टाइप हेर्नु सर्चमा यस मात्रै टाइप गर्नुभयो भने पनि स्निपिङ टुल आउँछ, नभए SNIPPINGTOOL tool भनेर टाइप गर्नु होला। त्यति गरिसकेपछि स्निपिङ टुल आएर यहाँ बस्यो कि। अब हेर्नु है, मलाई म पिक्चर गर्दै बनाउँदैछु, गर्दै गर्दाखेरि मलाई चाहिएको छ इयरको पिक्चर चाहिएछ, नोजको चाहिएछ। अब हेर्नु, यो फोटो एउटा सिङ्गल फोटो खिच्थेँ म, एउटा फोटो, अनि त्यस पछाडि के गर्ने, यहाँबाट ट्याक्कै तले यति गरेर यतिलाई मात्रै सेलेक्ट गरेर अब कन्ट्रोल सी गरेर यहाँ कन्ट्रोल भी गरिदिउँ। ए लो हेर्नु, यही चाहिएको त हो नि, इयर चाहिएको होइन हामीलाई। यो समस्या कति परिरहेको होला, यो त इयर त बुझियो, अलि राम्रो फोटो थियो यति बेला फेसिङ भएको भएदेखि। अब तपाईँलाई नोज चाहिएको छ, नोज चाहिएको छ, यहाँ लानु होला यही नोजमै, काटिदिनु न पार्ट पार्ट सबै, के हुन्छ यी यसरी। लु हेर्नु, तपाईँलाई नोज चाहिएको, यी नोज यी कहीँ खोज्न जानु पर्यो, चाहिए परेन नि त, हेड चाहिएको छ, यही मान्छेको टाउको काटेर लैजाउँ, केही छैन। ए कन्ट्रोल सी गर्नुभयो, कन्ट्रोल भी गर्नुभयो, यी हो यसरी एउटा सिङ्गल पिक्चर म कम्प्युटरमा खिचेर राम्रो पिक्चर कसैको खिचेर राख्ने, अनि त्यसैबाट चाहिँ निकाल्ने, पार्ट पार्ट निकाल्ने। आफूतिर फेसिङ भएको भयो भने त अझ हात पनि अलिक खिच्दा खिच्दा नानी भनेर बच्चाहरूकै खिचेर न मैले यसरी हात हात फिजाएँ, मेरो म आउने गरी खिच खिच फोटो भनेर खिच्न लगाएँ, अनि त्यसलाई कम्प्युटरमा राख्यो, अनि के के चाहिन्छ त्यही त्यही पार्ट चाहिँ यो स्निपिङ टुलको माध्यमले काटेर लगेर हामी यसरी राख्न सक्छौँ। र म प्रायः पहिले पहिले क्वेसन बनाउँदा त्यसै गर्ने गर्थेँ। ल हेर्नु त, यो भएन त सजिलो यति भएपछि हो यसरी हामी स्निपिङ टुलबाट काम गर्न सक्छौँ। टाउको त नकाट्नु होला भनेर भन्नुहोस्, जे जे काटे पनि हुन्छ यसमा, यो जे जे काटे पनि भयो। यहाँबाट हामीले स्निपिङ टुलको प्रयोग यसरी गर्न सक्छौँ जुनसुकै कुरोमा। जस्तो यहाँ हेर्नु है, जहाँसुकै पनि तपाईँलाई यो यति चिज चाहियो त्यति नै चिज काटेर ल्याउनु पनि सकियो। कहिलेकाहीँ त हामी डिजाइनिङ गर्दै गर्दा के गर्दै गर्दा चाहिन सक्छ, यो यस्तो चाहियो भने यो यति नै सबै यति भाग लगेर यति लगेर राख्न पनि सक्यो। हेर्नु त कति राम्रो आयो। स्निपिङ टुलको काम यो हो। र जहाँ यो यति मात्रै नभएर तपाईँको भिडियोमा छ, अर्को भेटिएन भिडियोमा छ भने पनि त्यो भिडियोलाई बदला बदलै पज गर्नु होला, अनि पज गरेर त्यही ठाउँको काट्न पनि सक्छौँ हामी स्निपिङ टुलको मद्दतले।
कुरा क्लियर भयो होला स्निपिङ टुलको बारेमा। यसरी सामग्रीको लागि अन्त कहीँ जाइराख्नु पर्दैन, हामीले यसैलाई मात्रै गर्दा हुन्छ। स्निपिङ टुल फेरि देखाउन्न भनेर भन्नुभएको छ दिपा दाहालले। स्पिकिङ होइन, स्निपिङ हो है, SNIPPING। यहाँ हेर्नु त, SNIPPING, snipping हो। यहाँ हेर्नु, स्निपिङ टुल हो, यस्तो कैँचीले काटेको जस्तो देखाउँछ। टाइप here to सर्चमा गएर क्लिक गर्नु भने यो देखाउँछ। त्यो देखाइसके पछाडि यहाँ आएर बसिहाल्छ, अघि आइसकेको छ। अब तपाईँले यसलाई क्लोज गर्नुभयो भने चाहिँ फेरि सर्च गर्नुपर्ने हुन्छ, ख्याल गर्नु होला है। नयाँ पिक्चर ल्याउनु पर्ने भने चाहिँ क्लोज गर्नुभयो भने फेरि सर्च गरेर निकाल्नु पर्ने हुन्छ। क्लोज नगर्नु होला, न्युमा जानु होला। यहाँ मोडहरू विभिन्न छ, कस्तो मोडमा काट्ने भनेर भनेको छ। मैले चाहिँ रेक्टेङ्गुलर भनेर भनेको छु। फ्री फर्म गर्नुभयो भने घुमाइ घुमाइ काट्न पनि सकिन्छ, सजिलो रेक्टेङ्गुलरै हुने भएकाले मैले रेक्टेङ्गुलर गरेको छु। तर अब तपाईँ यहाँ क्लिक गर्नुबाट क्रस बन्द गर्नुभयो भने चाहिँ फेरि टाइप here to सर्चमा गएर खोल्नुपर्ने हुन्छ, पटक पटक खोजिरहन झन्झट हुन्छ। त्यस कारणले न्यू गर्नु, यो न्यू गर्नुभयो भने फेरि यसले यसरी दिन्छ। तपाईँलाई यो पावर पोइन्ट प्रेजेन्टेसन मात्रै चाहिएको छ, यसलाई मात्रै गर्नु। यसो गर्नुभयो भने यति मात्रै आयो। कन्ट्रोल र सी गरिदिनु, यो कन्ट्रोल र यति गरेर केही नगरी कन्ट्रोल र सी गरिदिनु, अनि कहाँ लानुपर्ने हो त्यहाँ लगेर कन्ट्रोल र भी गरिदिनु, यो त्यहाँ आउँछ। जत्रो बनाएर राख्न पनि सक्नुहुन्छ, यसरी सक्नुभयो। हो यो सुविधा, यो सजिलोपना स्निपिङ टुलका माध्यमले हामी गर्न सक्छौँ। र अहिले बिस्तारै हामीले लेसन प्लान बनाउँदै गर्दा प्रयोग पनि यो स्निपिङ टुलको गरेर पनि गर्न सक्छौँ। मैले तपाईँलाई त्यति बेला पनि सिकाउँथेँ, अहिले अझै सजिलो भयो। कुरा क्लियर छ होला स्निपिङ टुलको बारेमा, होइन? हस्, मैले यो स्लाइडलाई डिलिट गरेँ। अब म अगाडि बढ्छु। यति एउटा स्लाइड हामीले बनाइसकेका छौँ। अब यो नेपाली किताब यहाँ राख्यो, तपाईँको यहाँ एउटा फोटो पनि ल्याएर राखिदिनु होला, फोटो राखिदिनु भयो भने पनि हुन्छ। स्निपिङ टुल कसरी ल्याउने भनेर भन्नुभएछ तेज प्रसाद मानन्दर सरले। स्निपिङ टुल ल्याउनलाई गाह्रो छैन। यो तल टाइप here to search हेर्नु त, यहाँ टाइप here to search भन्ने छ, अथवा तपाईँकोमा सर्च बटन होला, अथवा यहाँनिर तपाईँले स्टार्ट मेनुमा क्लिक गरेर त्यहाँ काहीँ सर्च गर्ने ठाउँ होला, त्यहाँ गएर SNIPPING TOOL tool लेख्नुभयो भने आउँछ। र यो विन्डो 7मा विन्डो 10मा छ। मैले विन्डो 7को चलाउँदा पनि मैले गरेको थिएँ। विन्डो र अफिसको कुरालाई चाहिँ फरक छ है, बुझ्नु होला। अफिस होइन, विन्डो चाहिँ विन्डो भनेको अपरेटिङ सिस्टम हो, अफिस भनेको एप्लिकेसन सिस्टम हो। त्यस कारणले विन्डो 7 चलाइराख्नु भएको छ भने पनि छ, विन्डो 10 चलाउनु भएको पनि छ। प्रायः विन्डो 10 भन्दा माथिल्लो भर्सन अहिले चलाइराख्नु भएको छैन होला, हामी त्यसरी भेट्छौँ। यस मात्र टाइप गर्दा पनि आउँछ। हजुर हो, यस मात्र टाइप गर्नु भने पनि त्यो यसबाट हुने जम्मै देखाइन्छ, स्निपिङ टुल त्यही छ, आउँछ। हस्, अब यस यो हजुर सर,
सर देवराज सर, आजलाई चाहिँ रोकौँ कि जस्तो लाग्यो। हाम्रो 1 बजे हो सर, 1:15 भइसकेको अवस्था छ। सरलाई पनि अलिकति अब रेस्ट हुन्छ सर, फेरि भोलि हामी कन्टिन्यू गरिहाल्छौँ सर।
ए हस् हस्, त्यसो भने सर मैले
हाम्रो दोस्रो सेसन पनि छ सर अलिक पछि 2 बजीदेखि, त्यही भएर पनि।
हस् सर, ल यो यति बेरसम्ममा यो सहजीकरणको अवसर दिनुभएकोमा शिक्षा शाखा बनेपालाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यो क्रम सम्बन्धमा कुनै अप्ठ्यारो भयो भने भोलि फेरि हामी जोडिनेछौँ र कुनै त्यस्तो अप्ठ्यारो खालको तितो शब्दहरू केही प्रयोग गरिएको भए क्षमा माग्दै म बिदा चाहन्छु। हस् सर, धन्यवाद, भोलि कन्टिन्यू गरौँ।
होइन, ठिक छ सर, एकदम सरको चाहिँ सुनिरहेको हुन्छ सर। यो 1.5-2 घन्टा बितेको त पत्तै छैन वास्तवमा। फेरि पनि अब हाम्रो अर्को सेसन भएको हुनाले गर्दाखेरि सरलाई हामीले बिचमा रोक्नुपर्ने आवश्यकता भयो। सरको एकदमै राम्रो छ सर, यो पावर पोइन्ट स्लाइडमा चाहिँ बेसिकदेखि आउनु भएको छ, त्यहाँमाथि पनि पहिला प्रेजेन्टेसनबाट आउनुभयो, पछि प्र्याक्टिकल्ली आउनु भएको छ। सरहरूको म्यामहरूको चाहिँ क्वारीलाई मजाले सल्भ गर्दै आउनु भएको छ, धेरै राम्रो छ सर। हामीले सरलाई कन्टिन्यू गर्नेछौँ सम्भव भएसम्म, सरको समयले साथ दिएसम्म सर। अब आजलाई चाहिँ हामी आज क्लास यहीँ अन्त गरौँ, होइन त रेणुकान्त सर?
एकदमै एकदमै हुन्छ सर। अब भोलि चाहिँ सबै साथीहरू टाइममै आउनु होला। आजलाई चाहिँ अब बाई बाई भनौँ है सबैजना।
हस् हस्
सरलाई, देवराज सरलाई एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद। एकदमै डिटेलमा आउनु भएको छ है।
हस् हस्, धन्यवाद।
समस्त सबै सर म्यामहरू क्लियरै होला। अब बिचमा केही कन्फ्युजनहरू भयो भने साथीहरूमा पनि छलफलबाट समाधान गरौँला।
देवराज सरलाई धेरै धेरै धन्यवाद है सर।
हस् हस् सर, सुमन सर, हस् हस्
धेरै धेरै धन्यवाद देवराज सर, साह्रै राम्रो।
हुन्छ सर, ल अब भोलि भेटघाट गरौँ है त।
हस् हस् सर, हस्, धन्यवाद सर, बिदा।
हुन्छ, सम्पूर्ण सर म्यामहरूलाई आजलाई हामी क्लास अफ गर्छौँ।
ओके, ल बाई।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।